Yes sir.
Okay, ल, सार्क भनेको यो दक्षिण, जस्तो हाम्रो यो सार्क भनेको नेपाल चाहिँ उत्तरी गोलार्धमा पर्छ, तपाईँहरूलाई थाहा छ। भूगोलको हिसाबले उत्तरी अक्षांशमा पर्छ। त्यसै गरेर यो देशान्तरको हिसाबले नेपाल पूर्वी देशान्तरमा पर्छ भने यो भौगोलिक हिसाबले एसियाको दक्षिणतिर पर्छ, दक्षिण एसिया। त्यही भएर यो देशहरूलाई हाम्रो नेपाल, भारत, बङ्गलादेश, भुटान लगायतका यो देशहरू एसियाको पनि दक्षिणतिर पर्ने हुनाले त्यो क्षेत्रीय हिसाबले बनाएको एउटा सङ्गठन, जसले आपसी यो क्षेत्रको, दक्षिण एसिया क्षेत्रको आपसी समस्याहरू, साझा समस्याहरू चाहिँ मिलेर हल गर्न सकियोस् भनेर South Asian Association for Regional Cooperation भनेर यो एउटा संस्था खोलिएको हो है। यो 1985 डिसेम्बर 8मा यसको स्थापना भएको हो। 1985 12 महिना 8 गते, अर्थात् 1985 डिसेम्बरको 8 तारिकमा। सार्क भनेको तपाईँले डिसेम्बर आर्क भन्न सक्नुहुन्छ। सार्क कहिले स्थापना भयो? डिसेम्बर आर्क। आर्क भनेको त्यो खालि लिङ्क गर्नलाई डिसेम्बर 8 भनेको आर्क भन्न खोजेको। र सार्क भनेको आर्क डिसेम्बर 8मा स्थापना भएको हो। मेरो आवाज त क्लियरै सुनिराखेको छ नि, होइन साथीहरू? काटिएर त आएको छैन?
सर, त्यो अस्ति क्वेसन पठाएको थिएँ नि, त्यसको एन्सर के हुन्छ?
कुन क्वेसन?
जरुरी भनेपछि त्यो कति दिनमा पठाइसक्नु पर्ने हुन्छ भनेर।
ओके, अब त्यो यस्तो छ, त्यसलाई ग्रुपमा नै तपाईँहरूले, म ग्रुपमा नै एन्सर दिन्छु है, तपाईँहरूलाई त्यसैमा हेर्नु होला। ओके, आजको सिलेबसमा यो आज मेरो नेट चेन्ज भएको छ, त्यही भएर तपाईँहरूलाई आवाज त क्लियरै छ नि, होइन?
एकदम क्लियर छ सर।
ओके, ल, अब म यो युएनओको बडापत्र धारा 52ले के भन्छ भने क्षेत्रीय स्तरमा सङ्गठनहरू बनाउन सकिने, जसले गर्दा त्यो एरियाको यो साझा समस्याहरू हल गर्न सकियोस् भनेर त्यस्ता खालका क्षेत्रीय सङ्गठनहरू खोल्न पाइने भन्ने व्यवस्था छ। सार्क भनेको यही धारा 52 है। सार्क 52, युएनओको धारा 52 अनुसारले सार्क स्थापना भएको, बडापत्रको धारा 52। युएनओको कति बडापत्र अनुसार सार्क स्थापना भएको त्यो धारा आउन्न के आउँछ? धारा आउन्न होइन, धारा 52। युएनओको धारा 52 अनुसार युएनओको यो सार्क स्थापना भएको। युएनओको संयुक्त राष्ट्र सङ्घको बडापत्र कति हो मलाई आउन्न, सार्क स्थापना भएको हो धारा 52। सार्कको अवधारणा 1980मा आएको हो यो कन्सेप्ट। जस्तो कि हामीले हिजो युएनओ पढिरहँदा, अस्तिको दिनमा युएनओ पढिरहँदा त्यो युएनओको कन्सेप्ट, संयुक्त राष्ट्र सङ्घको कन्सेप्ट फ्र्याङ्कलिन डी रुजभेल्टले 1900 कतिमा दिएका थिए त भन्नुहोस् त? त्यो 1900 त्यो स्थापना हुनुभन्दा अगाडि 41कै पिरियडमा उनले दिएको जुन छ, त्यस्तै गरेर सार्कको पनि त्यही हो। सार्कको स्थापना हुनभन्दा 5 वर्ष अगाडि यो जियाउर रहमान, बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले यो सार्कको कन्सेप्ट ल्याएका हुन्। सार्कको कन्सेप्ट ल्याउने व्यक्ति को हुन् भन्न सक्छ। यो मिति नै त तपाईँहरूलाई भन्दा पनि यो जियाउर रहमान भन्ने यो कन्सेप्ट सोध्न सक्छ। सार्कमा 8वटा देश छ है। सार्कमा एकचोटि के भन्थ्यो भने सार्कमा त जहिलेसुकै 7वटै देश हुन्छ, सार्कमा 8वटा देश भयो भने त त्यसको नाम आर्क हुन्छ भन्थे एकजना साथीले। त्यस्तो होइन, सार्क भनेको South Asian Association for Regional Cooperation हो। 8वटा सदस्य, पहिला स्थापना कालमा 7वटा थिए, तर 13औँ सम्मेलनमा भारत र पाकिस्तानले यो राखेको प्रस्ताव स्वीकृत भइसकेपछि 2005बाट अफगानिस्तानले पनि सदस्यता प्राप्त गर्यो। अनि 7बाट उसले औपचारिक रूपमा शिखर सम्मेलनमै सहभागिता हुन थाल्यो। अब तपाईँहरूले सम्झिने कसरी भन्यो भने यो सार्कमा सहभागिता जनाउन थालेको अफगानिस्तान कहिले हो, जुन चाहिँ सबैभन्दा पछिल्लो राष्ट्र हो। सार्कमा पछि जोडिएको राष्ट्र कुन हो भन्दा अफगानिस्तान भन्नु पर्यो। सार्कमा पहिला 7वटा देश थिए, पछि अफगानिस्तान थपिएपछि आर्क भयो। त्यस्तो चाहिँ होइन है, आर्क भएन, सार्कै भयो, तर अफगानिस्तान थपियो 14औं शिखर सम्मेलनमा। कहिले? 7 दुना 14, 2007 सालको शिखर सम्मेलनमा सहभागी भयो। 7 दुना 14, त्योभन्दा 2 वर्ष अगाडि उसलाई सदस्यता दिने निर्णय भएको थियो। औपचारिक रूपमा कहिले सहभागी भयो भन्दा औपचारिक सदस्यता प्रदान गरेको भनेको अब औपचारिक रूपमा शिखर सम्मेलनमा भाग लिन थालेपछि, जुन चाहिँ 7 सालमा है, 7 सालमा निर्णय, जस्तो कि यो निर्णय मात्रै हो 13औं सम्मेलनमा 2005मा भने 14औं शिखर सम्मेलनमा उसले भाग लियो। 14औं शिखर सम्मेलन, 14औं शिखर सम्मेलन भनेको मालदिप्सको यो नयाँ दिल्ली, सरी 14औं शिखर सम्मेलन नयाँ दिल्ली भारतमा भएको यो शिखर सम्मेलनदेखि अफगानिस्तान पनि सहभागिता जनाउन थालेको। अब अघि नै भने भारत र पाकिस्तानले अफगानिस्तानलाई पनि यता समावेश गर्नुपर्छ भनेर प्रस्ताव गरेको प्रस्ताव स्वीकृत भएपछि निर्णय भयो 13औंमा 7 दुना 2007 सालमा 14मा सहभागी भयो 14औं शिखर सम्मेलन। यस्ता खालका सम्मेलन 18वटा सम्पन्न भइसकेका छन्, 14मा मात्रै अफगानिस्तानले भाग लियो। अब हामीलाई थाहा भयो सार्कका 8वटा देश के के रहेछन् भन्दा एमबिबिएस पेन रहेछ, मालदिप्स, बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, इन्डिया अनि नेपाल गरेर 8वटा देश छन्। अब यो बडापत्र भन्ने छ, यो सार्कमा कति बडापत्र छ भन्ने क्वेसन आउन सक्छ। सार्क बडापत्रमा 10वटा धारा छन्। सार्क बडापत्रमा 10वटा धारा छन्। ती 10वटा धारा तपाईहरुलाई यहाँ 10वटा धारा यो बडापत्रमा भएका धारा र बडापत्रलाई हामीले एउटा सूत्रले जहाँ मिलाएर भन्न सक्छौँ। उसिरा मस्थ प्रकाश 20, उसिरा मस्थ प्रकाश 20। यसैलाई अझै सजिलो बनाउनलाई उ सी राम थापा कास 20 भनेर बनाउन पनि सक्नुहुन्छ है। उसी उ सी अझै सजिलो बनाएको, अझै मिलाएर उसी। तपाईहरुको लेभलमा त यो धारा धारा यो मिलाउनुहोस् क्रमसँग भनेर भन्दैन, यो अरू लेभलहरूमा यो प्रशासनतिर क्रमसँग मिलाउनुहोस् भनेर पनि भन्ने हुनाले अब यस्ता सूत्र चाहिने हुँदैन, नत्र तपाईहरुको लेभलमा यस्ता यस्ता क्वेसन पढे पनि त्यस्तै क्वेसनहरू आइराखेकै छ है। अब यसमा उसी राम थापा, राम थापा कार्यालय सहयोगी रहेछन्, उसी राम थापा कार्यालय सहयोगी रहेछन्, कार्यालय सहयोगी है कास, अनि त्यसपछि 20, यसरी भन्दा अझै सजिलो होला। उद्देश्य, सिद्धान्त, राबाट राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बैठक, सबैभन्दा ठुलो भनेको यही हो है, सरकार प्रमुखहरूको बैठक। म भनेको मन्त्री परिषद, था भनेको यो स्थायीलाई थाई भनेको है, था भनेको थाई, पा भनेको यो प्रा भनेको प्राविधिक, का भनेको कार्यान्वयन समिति, स भनेको सचिवालय, बी भनेको वित्तीय, त्यसपछि स भनेको यो सामान्य खालको विसा अथवा विस सामान्य विसा भनेर भन्न सक्नुहुन्छ, कार्यालय सहयोगी विसा, उसी राम थापा कार्यालय सहयोगी विसा भनेर यसरी पनि भन्न सकिन्छ। अब यो बडापत्रमा 10वटा छ, तपाईहरुलाई क्वेसन यो आउँछ, सार्क बडापत्रमा कतिवटा धारा छन्, पहिलो भनेको के हो, उद्देश्य हो। अब तपाईहरुले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, 9, 10 जुन सोधे पनि यो सूत्र घोक्नुभयो भने तपाईहरुलाई कण्ठ हुन्छ। उसी राम थापा कार्यालय सहयोगीको कासा मात्रै राखेको, राम थापा कार्यालय सहयोगी विसा। ल अब हो त्यो जुन बडापत्र छ त्यो बडापत्र सुरुमा बन्दाखेरि 10 जना सरी 7 जना बन्दाखेरि त 7वटा मात्रै देश थियो र 7 जना देशका प्रमुखहरूले या प्रतिनिधिले साइन गरेका छन्। त्यसमा एउटा मात्रै प्रधानमन्त्री छन् त्यो बडापत्रमा सिग्नेचर गर्ने, त्यो इन्डियाका हुन् है, भारतका राजीव गान्धी। अरू दुईटा चाहिँ राजा छन्, नेपाल र भुटानका राजा छन्, वीरेन्द्र र जिग्मे सिग्मे वाङचुक भन्ने राजा छन् भने पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स यो देशका राष्ट्रपतिहरू छन्। पाकिस्तानको जियाउल हक, नझुक्किनुहोस् है, जियाउल हक यो बडापत्रमा हस्ताक्षर गर्ने व्यक्ति हुन्। तर बङ्गलादेशको राष्ट्रपति चाहिँ हुसेन मोहम्मद एरशाद हुन्, हुसेन मोहम्मद एरशाद। अब यहाँ चाहिँ कन्सेप्ट ल्याउने मान्छे यो जियाउर रहमान हुन् है। तपाईँहरू यो नाम झुक्किन सक्नुहुन्छ। जियाउर हक भन्ने फेरि पाकिस्तानका हुन्। यी मान्छे त फरक फरक हुन्, किनभने यो 80को यो कुरा चाहिँ 85को हुँदैछ, 5 वर्षपछिको कुरा हुँदैछ। ल, अब यो नामहरू पनि तपाईँहरूले कतिजना को र को थिए प्रधानमन्त्री या कसले सिग्नेचर गरे नेपालको तर्फबाट कम्तीमा यो जान्नै पर्यो। वीरेन्द्र राजाले सिग्नेचर गरेका हुन् नेपालको तर्फबाट। ल, यो पनि क्रमसँग मैले
5 सालपछि हुन्छ।
हजुर।
5 सालपछि फेरि।
5 सालपछि भन्नुको अर्थ के भयो? यो कन्सेप्ट ल्याएको 80मा, यो सार्क स्थापना कहिले भयो? 85मा। अनि सार्क स्थापना भएको बेलामा बडापत्रमा सिग्नेचर भयो। त्यसरी 5 वर्षपछि सिग्नेचर भयो भन्न खोजेको। 5 वर्षपछि फेरि यो नाम झुक्किनुहुन्छ कि भनेर जियाउर रहमान भनेका बङ्गलादेशका तत्कालीन राष्ट्रपतिले त्यो कन्सेप्ट ल्याए, तर यो सिग्नेचर गर्ने बेलामा उनी छैनन्। 5 उनको चेन्ज भइसक्यो नि त, हुसेन मोहम्मद एरशाद थिए है भन्न खोजेको मैले। र यो उस्ता उस्तै नाम जियाउर रहमान भन्ने छुट्टै हो, जियाउल हक भनेका छुट्टै हो, देशै छुट्टै हो। ओके, अब उसीराम थापा यो कार्यालय सहयोगी कास बिसा भनेर सम्झिएपछि अब सदस्य पनि जानिसक्नुभयो। एमबिबिएस पेन भन्ने 8वटा देश रहेछन् सार्कमा भने 8वटा देश, 9वटा देश चाहिँ कस्तो भने सदस्य नहुने, आमन्त्रित सदस्य जस्तो के त्यो पर्यवेक्षकको रूपमा रहन्छन्। यिनीहरू पनि सहभागी हुन्छन्, यिनीहरूले पनि त्यो विषयमा केही आफ्नो रायहरू दिन पाउँछन्। ती देशहरू चाहिँ मामा ज्याकी हो। मामा ज्याकी भनेको Mauritius, America, Myanmar, Australia, sorry यो अस्ट्रेलिया, जापान, चीन, अस्ट्रिया हुनुपर्ने हो। 1 2 3 4 5 6 7 8 9। अनि त्यसपछि यो मामा ज्याकी चाहिँ 9वटा पर्यवेक्षक राष्ट्र हुन्। यो सार्कका पर्यवेक्षक राष्ट्रहरू। सार्कका अङ्गहरू 5वटा छन्। यो पुरानो किताबहरूमा 6वटा भने।
उल्टै छ सर।
हजुर,
नौवटा छ नि, अस्ट्रेलिया र जापान दुईटा, 10वटा भइरहेछ सर यहाँ।
1 2 3 4 5 6 7 8 9। यो
नौवटा नै हुन्छ सर।
होइन, जापान छ नि।
ठिक छ त।
अस्ट्रेलिया छैन सर।
अस्ट्रेलिया होइन, अस्ट्रिया हुनुपर्ने हो यो।
अस्ट्रेलिया र जापान एउटै हो सर।
होइन, यो कमा हो। अस्ट्रिया र जापान एउटै होइन।
दक्षिण कोरिया भनेको एउटै हो नि सर।
यो यसो गर्नु यो।
अस्ट्रेलिया र जापान काउन्ट गर्दा 10वटा पुग्छ सर।
ल, तपाईँहरूको कुरो मैले बुझेँ।
तपाईँको यो रेकर्डिङ गर्नुभएको छ जस्तो छ है। यसलाई यो अस्ट्रिया यो ब्राकेटमा
छैन।
1 2 3 4 5 6 7 8 9 अस्ट्रेलिया, चीन, युरोपेली सङ्घ, यो देश एउटै मान्छ है। अब यसलाई देशै भन्नु पर्यो, पर्यवेक्षक राष्ट्रको रूपमै राख्छ। त्यसपछि Japan, China, Myanmar, Mauritius, Myanmar यहाँ छ, मौरिसस, अनि दक्षिण कोरिया, इरान, यो पनि पर्यवेक्षक राष्ट्र हुन्। एमबाट मौरिसस, एबाट अमेरिका, एमबाट म्यानमार, एबाट अस्ट्रेलिया, जेबाट जापान, सीबाट चाइना, केबाट कोरिया, यो दक्षिण कोरियालाई साउथ कोरियालाई के लेखेको है एकैचोटि, आईबाट इरान र इयुको यो देशहरू, यो पर्यवेक्षक राष्ट्रहरू 9वटा छन्। यो एउटा संस्था भए पनि यसलाई नि राष्ट्र भन्छ, त्यही भएर हामी 9वटै भन्छौँ। पर्यवेक्षक राष्ट्रहरू 9वटा रहेका छन्। सार्कका पर्यवेक्षक राष्ट्रहरू 9वटा मामा ज्याकी हो। अब यो सार्कका अङ्गहरू कतिवटा छ भन्ने क्वेसनमा पहिला पहिला 6वटा लेख्थ्यो। 18औं शिखर सम्मेलनपछि यो समिति जुन यो कार्यान्वयन समिति भन्ने छ, यो कार्यान्वयन समितिलाई चाहिँ राखेको छैन, कार्यान्वयन समितिलाई राखेको छैन। त्यही भएर यसलाई हामी यो 5वटा भन्छौँ है। मैले यहाँ करेक्सन गरिदिएको छु। सार्कको सर्वोच्च अङ्ग कुन हो? अघि हाम्रो सर्वोच्च अङ्ग भनेको उसी रा, रा भनेको राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक। यो बैठक दुई दुई वर्षमा आयोजना हुन्छ। पहिला पहिला एक एक वर्षमा हुन्थ्यो, तर 18औं शिखर सम्मेलनपछि यो एक एक वर्ष, सरी दुई दुई वर्ष, एक एक वर्षको सट्टा दुई दुई वर्षमा हुन थालेको हो। हुन थाल्यो, अब थाले त भनियो, तर 2014 पछि अहिलेसम्म सार्क शिखर सम्मेलन हुन सकेको छैन, किनभने इन्डिया र पाकिस्तानको डिबेटले गर्दा सार्क अगाडि बढ्न सकेको छैन, निष्क्रिय सङ्गठन बनेको छ। यो सार्कलाई गरिबहरूको सङ्गठन पनि भनिन्छ। गरिब गरिब देशहरू छन्, त्यही भएर गरिबहरूको सङ्गठन, जस्तो कि WHUNOलाई विश्व नगर सभा भनिन्छ, त्यस्तै गरेर सार्कलाई गरिबहरूको सङ्गठन भन्छ। गरिबहरूमा लडाइँ मात्रै छ, डिबेटहरू मात्रै छ। त्यही भएर अहिलेसम्म 2014मा नेपालमा भयो, त्यसपछि सम्पन्न हुन सकेकै छैन 18औं शिखर सम्मेलन। 2014 नोभेम्बर 26देखि 27सम्म नेपालमा भएको हो। 2000 यो कसको पालामा भन्यो भने सुशील कोइरालाको पालामा, प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि नेपालमा 2014मा सार्क शिखर सम्मेलन भयो। त्यसपछि 19औं शिखर सम्मेलन यो पाकिस्तानमा हुने हो, तर पाकिस्तानमा हुनै सकेको छैन, स्थगित भएको छ है। 2016मा हुनुपर्ने, हामी 2026मा छौँ, 10 वर्ष पार भइसक्यो। शिखर सम्मेलन भएको 12 वर्ष भइसक्यो, पछिल्लो भएको 12 वर्ष भइसक्यो, हुनुपर्ने भन्दा 10 वर्ष पछाडि छौँ हामी। ल, अब सार्कको नीति बनाउने या नीति निर्देशक अङ्ग कुन हो भन्दा मन्त्री परिषद। मन्त्री परिषदले नीति बनाउँछ। यो मन्त्री परिषदमा को हुन्छन् भन्ने होला। यो मन्त्री परिषदमा हाम्रा परराष्ट्र मन्त्री हुन्छन्। यी 7 देशका, सरी 8 देशका विदेश मन्त्रीहरू भनेका परराष्ट्र मन्त्रीहरूले यो मन्त्री परिषदको बैठक कति पटक बस्छ भन्दा एक पटक विदेश मन्त्रीहरू मन्त्री परिषद यो परिषदको सदस्य रहन्छन्। सार्कको कार्यकारी अङ्ग कुन हो भन्ने क्वेसन आउन सक्छ। स्थायी समिति भनेको यो एक्जिक्युटिभ कार्यकारी अङ्ग चाहिँ स्थायी समिति हो। को हुन्छन् त स्थायी समितिमा? वर्षको स्थायी समिति एक पटक बस्छ। यो स्थायी समिति भनेको एक एक वर्षमा हुने भन्ने छ। यसमा स्थायी समितिमा विदेश सचिवहरू बस्छन्। यो मन्त्री परिषदमा विदेश मन्त्री, स्थायी समितिमा विदेश सचिव बस्ने भन्ने छ। यो स्थायी समितिको बैठक यो स्थायी समितिको बैठकमा यो चेन्ज भएको हो जस्तो लाग्छ। म तपाईँहरूलाई नोट पठाउँदाखेरि यसमा चाहिँ थोरै करेक्सन हेरेर एकचोटि करेक्सन गर्छु है। यो 18औं शिखर सम्मेलनमा यो वर्षको 2 पटक भन्ने चेन्ज भएको हुनुपर्ने हो। ल, यो विषयमा चाहिँ म नोटमा तपाईँहरूले हेर्नु होला। यसमा चेन्ज भएको रहेछ भने म चेन्ज गर्छु, चेन्ज भएको रहेनछ भने चाहिँ यही नै ठिकै छ भन्ने मान्नु पर्यो। अब यो प्राविधिक समितिले चाहिँ आफ्नो प्रतिवेदनहरू स्थायी समितिमा पेश गर्छ है। प्राविधिक समिति यो प्राविधिक अङ्ग हो, आवश्यकता अनुसार बस्छ, प्राविधिक कर्मचारीहरू हुन्छन् यसका सदस्यहरू, यसले स्थायी समितिमा पेश गर्नुपर्छ। नेपालमा सार्क सचिवालय कुन देशमा छ भन्ने क्वेसन आउन सक्छ। सार्क सचिवालय काठमाडौँमा छ। यो 2043 सालमा स्थापना भएको हो। हेर्नुहोस् त, 87 भनेको स्थापना भएको 2 वर्षपछि, 85मा स्थापना भयो, 2 वर्षपछि नेपालमा यो सचिवालय राखियो। काठमाडौँमा छ, ठमेलमा छ। 2043 सालमा काठमाडौँमा यो सार्क सचिवालय स्थापना गरिएको छ। अर्को छ, सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कसले सिफारिस गरेको हो भन्दा यो पाकिस्तानले नेपालमा राख्नुपर्छ भनेर सिफारिस गरेको। पाकिस्तानले, यो अलि राम्रो भएन, पाकिस्तानले सिफारिस गरेको हो, पाकिस्तानले है। सार्क सचिवालयको बैठक काठमाडौँमा राख्ने निर्णय यो अब तेस्रो सार्क शिखर सम्मेलन नेपालमा भएको छ, त्यो भनेको अब अघिल्लो जहाँ बसेको छ त्यसैले नै गर्छ। अघिल्लो चाहिँ बेङ्गलोरमा बसेको थियो। सार्क सचिवालयमा एकजना महासचिव हुन्छन्, 8जना निर्देशक हुन्छन्। अनि त्यसपछि 1987 देखि महासचिवको पदावधि 2 वर्ष भएकोमा है, 87 देखि 2 वर्ष भएकोमा 97 पश्चात 3-3 वर्ष नवौँ सम्मेलनले 3-3 वर्ष गरेको। अब यो सम्झिन सजिलो छ साथीहरू, यो नवौँ सम्मेलन भनेको 3-3 वर्ष गरेको हो। 3-3 भनेको हेर्नुहोस् त, 3 तिया 9 नै हुन्छ, 3-3 वर्ष गर्यो अनि 3 नवौँ सम्मेलन भयो, 3 तिया 9, नवौँ सम्मेलनबाट 3 वर्षको लागि पदावधि भयो, पहिला 2 वर्ष थियो। र अब यो एउटा क्वेसन इम्पोर्टेन्ट हुन सक्छ, सार्क सचिवालयमा कुन भाषा चल्छ, कुन भाषा आधिकारिक हो? सार्क सचिवालयको कार्यालयको भाषा चाहिँ इङ्ग्लिस हो, इङ्ग्लिस भाषा हो। युएनओको के हो रे साथीहरू? सार्क सचिवालय युएनओको सचिवालयको आधिकारिक भाषा के हो?
अङ्ग्रेजी र फ्रेन्च।
अङ्ग्रेजी र फ्रेन्च।
ओके गुड, इङ्ग्लिस र फ्रेन्च मात्रै हो। तर 6वटा भाषा चाहिँ आधिकारिक भाषाको रूपमा मान्यता छ होइन। 6वटा भाषा भए पनि इङ्ग्लिस र फ्रेन्चलाई आधिकारिक भाषा मानिन्छ, अफिसियल भाषा, सरी अफिसियल भाषा मानिन्छ। अफिसको जस्तो हाम्रो नेपालीलाई चाहिँ सरकारी कामकाजको भाषा मानिन्छ, त्यस्तै गरेर युएनओमा इङ्ग्लिस फ्रेन्च अनि सार्कमा इङ्ग्लिस मात्रै। मन्त्री परिषद बैठक यो 18औं शिखर सम्मेलनबाट यो दुई दुई वर्षमा, दुई दुई वर्ष सम्मेलन, 18औं शिखर सम्मेलनबाट दुई दुई वर्षमा गर्ने निर्णय भएको हो। र यो कार्यान्वयन समिति अहिले चाहिँ एक्टिभ छैन, यसलाई मैले काटिदिएँ। र सार्क सचिवालयको तपाईँहरूले 5वटा अङ्गहरू भनेको यो कार्यान्वयन समिति काट्नै पर्ने पनि होइन, कार्यान्वयन समिति बडापत्रमा छ है। तर तपाईँहरूले अङ्गको हिसाबले 5वटा अङ्ग के के हुन् भन्ने क्वेसनको लागि मैले यो यस्तो काटिदिएको। सरकार प्रमुखहरूको बैठक हो यो, सरकार प्रमुखको बैठक, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति र सचिवालय मात्रै हो है। फेरि 5वटा यो अङ्गहरू। अब सार्कको वित्तीय व्यवस्थापन छ, यसमा कसले कति पैसा तिर्छन्, कति बजेट तिर्नुपर्छ, कसले कति बिहोर्छन् भन्ने। सबैभन्दा धेरै युएनओमा अमेरिकाले बेहोर्छ, सार्क भनेको चाहिँ जो ठुलो छ त्यसैले बेहोर्छ। इन्डिया धेरै ठुलो छ, इकोनोमी पनि ठुलो छ, इन्डियाले धेरै बेहोर्छ, 30-32% जति बेहोर्छ, होइन 30.32, 30.32% मात्रै बेहोर्छ भने यो पाकिस्तानले कति बेहोर्छ? मलाई आउँदैन, मलाई आउन्न। पाकिस्तानले कति बेहोर्छ आउन्न, 22.52। सार्कको वित्तीय व्यवस्थापनमा पाकिस्तानले 22.52% बेहोर्छ, 22.52। अब हामीलाई अरूले जेसुकै बेहोरुन्, नेपालले कति बेहोर्छ भन्ने अलि बढी चासो छ। नेपालले 10.72% बेहोर्छ, 10.72% बेहोर्छ। सार्कको वित्तीय व्यवस्थापनमा यी साना साना तिनवटा देश, सानो भन्दा पनि इकोनोमी पनि सानो, अफगानिस्तानको, मालदिभ्सको त अलि ठुलो छ इकोनोमी। यो अफगानिस्तान, भुटान र अबुमाले 5% बेहोर्छन्। अबुमा है, अबुमाले 5% बेहोर्छन्। अफगानिस्तान, भुटान र मालदिभ्सले 5% बेहोर्छन्, 5% बेहोर्छन्। साक्षी नेपालको सम्झिनुहोस्, 10.72% बेहोर्छ। सार्क शिखर सम्मेलनको नारा यो 18औं शिखर सम्मेलनको आयो भने यो सोध्ने हो, deeper integration for peace and prosperity. यो भनेको यो डिपर इन्टिग्रेसन, शान्ति र समृद्धिको लागि गहन एकता भन्ने छ। शान्ति र समृद्धिको लागि गहन एकता। पहिलो शिखर सम्मेलन कहाँ भयो? ढाका, बङ्गलादेशमा भयो। ढाकामै कहिले भयो भन्दा 8 डिसेम्बर, पहिले 7 देखि 8। यसको स्थापना पनि 8 डिसेम्बरमा भयो। अघिल्लो दिनबाट मिटिङ बसेका थिए, भोलिपल्ट यो स्थापनाकै लागि बसेको जस्तो 8 डिसेम्बर 1985, 7/8/1985 है, ढाकाको बङ्गलादेश। अब कन्सेप्ट ल्याउने मान्छे पनि बङ्गलादेशका, अनि त्यही भएर ढाकामै बसेको थियो यो बङ्गलादेशमा। बङ्गलादेशले 1985मा त्यो सम्मेलनले सार्क स्थापना गर्यो। अब यहाँ क्वेसन सोध्छ, दुई एउटा क्वेसन के छ भने सबै राजधानीमा भएका छन् साथीहरू यो सम्मेलनहरू है। यो सम्मेलनहरू एउटा यो अड्डु, मालदिभ्सको अड्डुमा राजधानी बाहिर भएको छ। अर्को चाहिँ यो दोस्रो शिखर सम्मेलनै जुन छ भारतको बेङ्गलोरमा भएको, यो पनि राजधानी बाहिरको सम्मेलन हो, राजधानी बाहिर भएको सम्मेलन। अब अर्को क्वेसन छ, नेपालमा कहिले कहिले भयो? अब नेपालको चाहिँ म यहाँ तपाईँहरूलाई हाइलाइट गरिदिन्छु। नेपालको चाहिँ कहिले कहिले तेस्रो शिखर सम्मेलन नेपालमा भयो, 1987मा नेपालमा भयो। 85, 86, 87 पहिला पहिला एक एक वर्षमा हुन्थ्यो। 18औं शिखर सम्मेलनबाट एक एक वर्षमा हुन्थ्यो, कहिले कहिले एकै हुन्थेन, तर हुने चलन हुनुपर्ने भनेको एक एक वर्षमा लेखिएको थियो। 18औं शिखर सम्मेलनपछि त दुई दुई वर्षमा हुने भन्ने लेखिएको छ। अब 1988, अब मैले सिधै तपाईँहरूलाई यो 1987 भनेको 85, 86, 87 है, यही 87मै नेपालको राजधानी काठमाडौँमा सचिवालय पनि राख्नुपर्छ भन्ने कुरा आयो र स्थापनै भयो 2043 सालमा। सार्क सचिवालय कहिले स्थापना भयो भन्न सक्छ? सार्क सचिवालय 1987मा स्थापना भयो, 43 साल पर्दो रहेछ। 43 सालमै नेपालमा यो सम्मेलन भयो तेस्रो। अब म तपाईँहरूलाई धेरै देखाउँदिनँ। यो 11औं 2002मा र यो 18औं, यो 26 नोभेम्बर एनओभी हो, 26 नोभेम्बर 2014, 26-27 नोभेम्बर 2014मा नेपालमा सम्पन्न भयो। 18औं भनेको यही हो, 18औं शिखर सम्मेलन। अब 19औं चाहिँ पाकिस्तानमा हुनुपर्ने हो, छैन, हुन सकिराखेको छैन। ढाका, बेङ्गलोर, यो कहाँबाट काठमाडौँ, ईबाट के हो? ईबाट इस्लामाबाद, पाकिस्तानको यो राजधानी, सबै राजधानीमै भएको छ है। यो बेङ्गलोर चाहिँ राजधानीमा भएको छैन र यो अड्डु चाहिँ राजधानीमा भएको छैन। मालदिभ्सको माले हो राजधानी भनेको। भारतको त तपाईँहरूलाई थाहा नै छ, यो भारतको राजधानी नयाँ दिल्ली हो। यो त्यसरी नै सूत्र बनाएको हो, कतिको काम लाग्छ हेर्नु होला।
राजधानी बाहिर भएका शिखर सम्मेलनहरू, अब यो अघि नै भनिसकेँ मैले, दोस्रो र 17औं, दोस्रो र 17औं। हालसम्म शिखर सम्मेलन आयोजना भएको छैन, जुन चाहिँ पछिल्लो थपिएको देश हो। एक पटक मात्रै शिखर सम्मेलन आयोजना गर्ने देश भुटान हो।
भुटान।
नेपाल भने 3-3 पटक गरिसकेको छ। त्यस्तै गरी नेपाल मात्रै होइन कि यी अरू देशले पनि गरेका छन्, बङ्गलादेश, इन्डिया, नेपाल, श्रीलङ्का, मालदिप्स। अब सार्कका केन्द्रहरू कतिवटा छन् भन्ने क्वेसन आयो भने सार्कका केन्द्र पनि 5वटा छन्।
पाँचवटा।
सार्क कृषि सूचना केन्द्र भन्ने छ, बङ्गलादेशमा छ।
कृषि सूचना केन्द्र बङ्गलादेश, क्षयरोग तथा HIV केन्द्र नेपाल अनि ऊर्जा केन्द्र पाकिस्तान, सार्क केन्द्र।
यो क्वेसनहरू आउन सक्छ है, सार्कबाट सोद्धाखेरि यो क्वेसन सोध्न सक्छ। यति क्वेसन ख्याल गर्नु होला। सार्क क्षयरोग भन्ने चाहिँ नेपालमा छ। क्षयरोग केन्द्र नेपालमा छ। नेपालको कुन ठाउँमा छ?
नेपालगञ्ज।
भक्तपुर।
भक्तपुरतिर। भक्तपुरको कता हो?
ठिमी।
ठिमीमा हो।
हजुर हो।
ल, भक्तपुरमा छ।
सानो ठिमी।
यो ठाउँ चाहिँ ठिमी भन्नुभयो। ल, साथीहरूले देख्नुभएकै होला। भक्तपुर जिल्लामा छ। ठाउँ मलाई ठ्याक्कै थाहा छैन, जे होस् भक्तपुर जिल्लामा छ। अर्को यो बङ्गलादेशमा सार्क सूचना कृषि सूचना केन्द्र बङ्गलादेशमा छ। नेपालमा भएको भनेको यो क्षयरोग र HIV केन्द्र हो, टिबी र HIV को। अनि सार्क ऊर्जा केन्द्र भन्ने छ। यो ऊर्जा केन्द्र पाकिस्तानमा छ है, पाकिस्तानमा ऊर्जा। अब कसरी सम्झिने भन्दा पाकिस्तानले बेला बेला मिसाइल बनाइरहन्छ, त्यो मिसाइल भनेको ऊर्जा हो, ऊर्जाबाट चल्छ पाकिस्तानले मिसाइल। अब नेपालको सम्झिनै पर्दैन, पहिला पहिला क्षयरोगवाला धेरै थिए नेपालमा, नेपालमा भयो। अब यो बङ्गलादेश भनेको अलिक कृषि प्रधान देशै हो, त्यहाँ जुटहरू सनपाटहरू धेरै उत्पादन हुन्छ। कृषि सूचना, कृषिको पनि इन्फर्मेसन दिने भनेको बङ्गलादेशमा राखिएको छ। अनि यो सांस्कृतिक केन्द्र भनेको तपाईँहरूले कसरी रिलेट गर्ने भने सार्क सांस्कृतिक केन्द्र भनेको यो बुद्धको दाँत भएको मन्दिर कुन देशमा छ भन्ने क्वेसन आउँछ। बुद्धको दाँत भएको मन्दिर केनेडी मन्दिर भन्छ, त्यो केनेडी मन्दिर श्रीलङ्कामा पर्छ। त्यही भएर सार्क सांस्कृतिक केन्द्र पनि श्रीलङ्कामा छ। रिलेट गर्न सक्नुहुन्छ यसरी। त्यही छ भनेर राखेको छ होइन, हामीले त्यो छ भनेर रिलेट गर्छौँ। यो एउटा टेक्निक हो। सार्क दैवी प्रकोप केन्द्र, यो दैवी प्रकोप केन्द्र भनेको पाँचवटा केन्द्रहरू, यो यहाँ नाम पनि होला, पाँचवटा केन्द्रहरू अरूलाई मिलाएर, पाँचवटा केन्द्रहरूलाई मिलाएर, यहाँ नाम चाहिँ के राखेको छैन, पाँचवटा केन्द्रहरूलाई त्यो जलवायुसँग सम्बन्धित अरू पनि थिए धेरै, त्यसलाई सबलाई मिलाएर यहाँभन्दा अगाडि त सार्कको धेरै नै थिए, 14वटा थिए यो केन्द्रहरू, सबलाई मिलाएर पाँचवटा बनाएको छ। यो पाँचवटा दैवी प्रकोप, यो भारतमा भएको दैवी प्रकोप पनि अरू धेरैलाई मर्ज गरेर बनाएको। भारतमा दैवी प्रकोपहरू धेरै, अब ठुलो देश छ, दैवी प्रकोप पनि धेरै हुन्छ, धेरै ठुलै हुन्छ भनेर भारतमा बनाएको भनेर यसरी सम्झिनु। दैवी प्रकोप केन्द्र भारतमा रहेको छ। ल, सार्क शिखर सम्मेलनका महत्त्वपूर्ण निर्णयहरू। यहाँ मैले यो महत्त्वपूर्ण निर्णय पढ्नुहोस् भनेर भन्दिनँ म चाहिँ, तपाईँहरूले घरै पढ्नु होला। यो खालि म यहाँ यो सार्क पुरस्कार स्थापना गर्ने भनेको नेपालले हो है, नेपालले प्रस्ताव ल्याएको हो। मालदिप्समा समुद्र तटीय व्यवस्थापन केन्द्र तथा श्रीलङ्काको क्यान्डीमै रहेछ सार्क सांस्कृतिक केन्द्र स्थापनाको निर्णयको स्वागत। यो स्वागत यस्तै हो। अब हाम्रो 18औं शिखर सम्मेलनको केही कुरा जान्नुपर्छ, बाँकी भनेको त्यस्तै हो। 18औं शिखर सम्मेलन कहिले भयो भन्न सक्छ। नेपालीमा मङ्सिर 10, 11 भने उतापट्टि इङ्ग्लिसमा 11कै महिना हो, 11को महिना तर 26 र 27 है, 26 र 27मा 18औं शिखर सम्मेलन यो शान्ति र समृद्धिको लागि गहन एकता भन्ने नाराका साथ भएको। अब यहाँ धेरै सजिलो छ है। 18 यो पहिला पहिला क्वेसन आउँथ्यो, सुरु सुरुमा भएको भए रिसेन्टमै आउँथ्यो, अहिले त धेरै पुरानो भइसक्यो। पुरानो भए पनि यो सबैभन्दा पछिल्लो सार्क समिट हो। सार्क समिटमा कति बुँदे घोषणापत्र जारी भयो भनेर सोध्छ क्या, सोध्थ्यो त्यो बेला। 18औं शिखर सम्मेलन भनेको 18 दुना 36 बुँदे घोषणापत्र, 18 इन्टु 2 गर्ने 36 बुँदे घोषणापत्र जारी भयो। अब दुईकै दरले गुणन किन गरियो नसोध्नु होला, यो त रिलेटेड 18 दुना 36 बुँदे घोषणापत्र जारी गर्यो। हामीलाई सम्झिनको लागि 36 बुँदे घोषणापत्र जारी गरिएको थियो। 19औं शिखर सम्मेलनको बारेमा भन्नै परेन। 19औं शिखर सम्मेलन पाकिस्तानमा हुने हो, तर भएको छैन। पर्यवेक्षक राष्ट्रहरू यो 8 स्थायी राष्ट्र र 1 युरोपियन युनियन समेत गरी 9वटा पर्यवेक्षक राष्ट्रहरू छन्, पर्यवेक्षक समूहहरू छन्। ती चाहिँ चाइना, अस्ट्रेलिया, इरान, दक्षिण कोरिया, मॉरिसस, म्यानमार, अमेरिका र जापान हो। यो र EU है। त्यो 9वटा पर्यवेक्षक राष्ट्रको तपाईँले अघि सूत्र पनि हेरिसक्नुभयो, मामा ज्याकी हो, त्यही हो। 18औं शिखर सम्मेलनमा सहभागी हुने एकमात्र महिला बङ्गलादेशकी शेख हसिना वाजेद हुन्। यिनी चाहिँ अहिले इन्डियाको शरणमा छिन्। त्यहाँको आन्दोलन भयो, के आन्दोलन थियो त्यो? त्यो आन्दोलनले हाम्रै जेनजी आन्दोलन जस्तै त्यहाँ पनि आन्दोलन भएर बङ्गलादेशका यिनलाई चाहिँ देशबाट भाग्न पर्यो। यिनै व्यक्ति हुन्। ल, अब अन्तिममा यो अहिलेका सार्क शिखर सम्मेलनको कुरा गऱ्यौँ, त्यसपछि सचिवालयको पनि कुरा गऱ्यौँ। 43 सालमा नेपालमा स्थापना भएको रहेछ सचिवालय। 43 साल भनेको 1987 हो। 87को कति सालमा अरे? माघ 1 गते होइन? 43 सालको, 43 सालको
माघ 2 गते।
माघ 2 गते। 1987मा, 1987को नेपाली डेट भन्यो भने पनि अब जान्नुपर्छ, जनवरी 16 इङ्ग्लिस डेट, नेपाली चाहिँ माघ 2 गते, 43को माघ 2 गते यो भूकम्प दिवस भनेर माघ 2 गते मनाइन्छ। तपाईँले त्यसैलाई रिलेट गर्नुहोला। भूकम्प दिवस माघ 1 हो कि माघ 2 हो? ल, माघ 2 गते होइन, माघ 2 गते यो काठमाडौँमा स्थापना भएको यो 43 सालमा। मैले यहाँ केमा जोड्दै थिएँ? ल, हो, त्यो जुन स्थापना भयो त्यसपछि सचिवहरू त्यहाँ बस्ने हो, महासचिवहरू, मैले महासचिव भन्दै थिएँ, महासचिवहरू त्यो 43 साल माघ 2 गते स्थापना भएको सचिवालय नेपालमा स्थापना भएपछि अब यिनीहरूको कार्यकाल, कार्यभार त नेपालमा नै हुने भयो। सचिवालय नेपालमा भएपछि नेपालमा अहिलेसम्म हेर्नुहोस् है, यो नेपालमा यादव कान्त सिलवाल भनेका पहिला हुन् नेपालका। त्यस्तै गरेर यो फतिमा दियाना सैयद पहिलो महिला महासचिव को हुन् भन्न सक्ला? फतिमा दियाना सैयद। नेपालका यादव कान्त सिलवाल, त्यसपछि पछिल्लोचोटि अर्जुन बहादुर थापा भइसकेपछि अहिले रिसेन्ट भनेको यो 15 नम्बरका महासचिव भनेको गोलाम सरवर हुन्। गोलाम सरवर बङ्गलादेशका हुन्। गोलाम सरवर कुन देशका हुन्? पछिल्लो महासचिव कुन देशका हुन्? पछिल्लो महासचिव बङ्गलादेशका हुन्। कुन देशका? बङ्गलादेशका। गोलाम सरवर पछिल्लो महासचिव। सार्कमा कतिवटा भए भन्दा अब हामी 14 भन्दैनौँ, 15 भन्नुपर्ने हो। हेर्नुहोस् है, 15 हुन्छ। 1, 2, 3, 4, नेपालको 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। अब कतिवटा महासचिव भएका छन्, हाल कतिजना महासचिव भएका छन् भन्दा 15 जना भएका छन् भन्नु पर्यो नि। 15 जना महासचिव भइसके, 15 जना महासचिव भए। हालसम्म महासचिव नभएको अफगानिस्तानबाट र महासचिवको कार्यकाल 3 वर्षको हुन्छ भनेर कतिौँ सम्मेलनबाट भए अरे 3 वर्ष कार्यकाल?
नवौँ सम्मेलन। नौ।
नौौँ सम्मेलन। गोलाम सरवर बङ्गलादेशका हुन्, अहिलेसम्म पनि यिनै छन्, 15औँ महासचिव हुन्। ल, यो 15औँ महासचिव। सार्कमा केही वर्षहरू छन्। यो अब 1990लाई बालिका वर्ष भनेर मनाइयो। ल, यस्तै यस्तै वर्ष छन्। यो खासै धेरै त्यति सोधेको छैन। ल, यसलाई म स्किप गरेँ। सार्क दशकहरू छन्। यो 10देखि 20 भनेको SAARC decade of intra regional connectivity हो है। कनेक्टिभिटी 10देखि 20लाई कनेक्टिभिटी बनाउने। कृषि सूचना केन्द्र कुन देशमा छ? बङ्गलादेशमा। यसको स्थापना 1988मा भएको हो। एचआइभी एड्स चाहिँ नेपालको, एचआइभी एड्सको केन्द्र नेपालमा छ। क्षयरोग दुइटै है, क्षयरोग तथा एचआइभी एड्स 1992मा स्थापना भएको। ऊर्जा केन्द्र कहाँ छ? ऊर्जा केन्द्र पाकिस्तानमा छ। सांस्कृतिक केन्द्र कहाँ छ? श्रीलङ्कामा छ। मैले ऊर्जा के भनेको छु, पाकिस्तानले मिसाइल बनाइरहन्छ, ऊर्जा पनि त्यहीँ धेरै छ, त्यहीँ धेरै खपत हुन्छ। सांस्कृतिक चाहिँ यो बुद्धको दाँतलाई सम्झिने दाँतवाला मन्दिर श्रीलङ्कामा छ। बुद्ध भनेको बुद्धको मन्दिर भनेपछि त्यसै संस्कृतिसँग जोडियो, श्रीलङ्का भयो, श्रीलङ्कामा छ। अनि नेपालको त सम्झिहाल्नुहुन्छ। कृषि सूचना केन्द्र बङ्गलादेशमा र प्राकृतिक विपद आपद विपदवाला दैवी प्रकोप केन्द्र चाहिँ भारतमा, दैवी प्रकोप केन्द्र। यति पाँचवटा मात्रै हुन्। सार्क शिखरमा भाग लिने पहिलो महिला को हुन्? बेनजिर भुट्टो। सार्कमा संविधान, लिखित संविधान नभएको देश। एउटा साप्टा कुन शिखर सम्मेलनदेखि साप्टालाई चाहिँ पछि साफ्टा बनाइयो है। साप्टा चाहिँ कुन शिखर सम्मेलनबाट साफ्टा बनाइयो भन्दा दसौँमा चाहिँ साफ्टा बनाइयो। साप्टामा यो क्वेसन अनुमोदन गर्ने पहिलो देश एकचोटि यो सोधेको छ। साप्टालाई अनुमोदन गर्ने पहिलो देश कुन हो भनेर सोधेको छ। पहिलो देश हाम्रै हो। अन्तिम देश कुन हो? बङ्गलादेश हो। साप्टामा सिग्नेचर गर्ने पहिलो देश हाम्रै नेपाल हो। साप्टा भनेको साउथ एसियन यो प्रिफरेन्सियल ट्रेड एरेन्जमेन्ट, यो भनेको विशेष सुविधा दिने हो। यसमा चाहिँ यो कृषि क्षेत्रको यस्ता उत्पादनहरू लगायतको यो साउथ एसियनको यो विशेष सुविधा खालको है व्यापार व्यवसाय गर्नको लागि साप्टामा एग्रिमेन्ट गर्ने नेपाल पहिलो देश हो। साप्टा छैटौँमा आयो, साफ्टा चाहिँ दसौँमा। यो क्वेसन यसो ख्याल गर्नु होला। साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने महेश आचार्य हुन्। महेश आचार्य भने यो साफ्टामा पहिला पी थियो, पछि एफ भयो, रिसेन्ट भयो, फ्रेस भयो। एफ भनेको पहिला पी भएको पछि फ्रेस भयो, एफ भन्ने शब्द थपिया छ, फ्रेस भन्न सक्नुहुन्छ, तपाईँहरूले लिङ्क गर्न सक्नुहुन्छ। भेषबहादुर थापाले, यो भेषबहादुर थापाले सिग्नेचर गरे।
त्यसपछि फ्रेस भयो, फ्रेसवाला मान्छे भेषबहादुर थापा हुन्। कतिवटा धारा छन्? 25वटा धारा छन्। यो केही उपनाम छ, यो सार्क कन्ट्रीहरूको केही उपनाम छ। Land of golden fibre Pakistan, golden पाइने पाकिस्तानमा गोल्डनवाला मिसाइल पाइन्छ। पाकिस्तानमा गोल्डनवाला मिसाइल पुरै ऊर्जा ऊर्जा भरिएको, ल्यान्ड अफ गोल्डन फाइबर। अब यसमा ऊर्जा केन्द्र पनि यही देशमा, ल्यान्ड अफ गोल्डन फाइबर पनि गोल्डनवाला मिसाइल भनेर लिङ्क गर्नुहोस्। ल्यान्ड अफ आइरन, आइरन भनेको फलाम, अफगानिस्तानमा यो ल्यान्ड अफ आइरन भनेर अफगानिस्तानलाई चिनिन्छ। अफगानिस्तानमा अब धेरै फलाम फलाम छ भनेर हो कि के हो, आइरन, ल्यान्ड अफ आइरन भनिन्छ अफगानिस्तान। ल्यान्ड अफ थन्डर, चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? चट्याङको देश भुटान। फ्लावर अफ इन्डिज भनेको यो मालदिप्स, मालदिप्स भनेका यो इन्डियाभन्दा तलपट्टि छ समुद्रमा, यस्तो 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 छ, यस्तो टापु नै टापु भएको हेर्नु त, फुल जस्तो छैन त, फुल जस्तो हुन्छ देखिन्छ, त्यही भएर फ्लावर अफ इन्डिज भनेको। सिटी अफ क्यास्टल, यो क्याटल क्यास्टल भनेको सिटी अफ क्यास्टल कोलकाता है, सिटी अफ क्यास्टल चाहिँ कोलकाता, कलकत्तालाई चाहिँ सिटी अफ यो क्याटल भनिन्छ, क्यास्टल भनिन्छ कोलकातालाई। यो कस्तो करिब करिब मिल्दो जस्तो city of castle Kolkata, city of cattle, यो क क क मिलिरहेछ है। सार्क सचिवालयबाट मासिक रूपमा निस्किने पत्रिकाको नाम, यो मासिक रूपमा निस्किने पत्रिकाको नाम स्पेक्ट्रम हो। सार्क सरकारको प्रमुखको रूपमा शिखर सम्मेलनमा भाग लिने पहिलो व्यक्ति कृष्ण प्रसाद भट्टराई हुन्। वीरेन्द्रले 4 पटक भाग लिए, धेरै पटक भाग लिने जीपी कोइराला हुन्, गिरिजा प्रसाद कोइराला। जीपी कोइरालाले सबभन्दा धेरै भाग लिएका हुन्। अब बीपी कोइरालाले युएनओमा पहिलो सम्बोधन गरे प्रधानमन्त्रीको हिसाबले, तर नेपालमा प्रधानमन्त्रीको हिसाबले चाहिँ कृष्ण प्रसाद भट्टराईले गरे, राजाको रूपमा वीरेन्द्रले गरे र धेरै पटक चाहिँ बीपीका भाइ जीपी गए, गिरिजा प्रसादले। गिरिजा 5 पटक सार्क बैठकमा गिरिजा भए। गिरिजा गिरिजा भन्दा भन्दा 5 पटक गइसकेछ। नेपालको यो सबैभन्दा ठुलो देश भारत हो एरियाको हिसाबले, सानो देश मालदिप्स हो। यति त कम्तीमा यो त जान्नु भएको छ तपाईँहरूले। ठुलो देश भारत हो एरियामा, यो मालदिप्स सबैभन्दा सानो देश हो। सबैभन्दा धेरै जनसङ्ख्या भएको देश पनि इन्डिया र सेम सेम। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क मुलुक कुन हो? भारत, 1947 जुन 13मा। नेपालसँग सबैभन्दा पछि कायम भएको दौत्य सम्बन्ध कायम भएको देश कुन हो? भुटान। पहिला इन्डिया, भारत, सबैभन्दा अन्तिममा भुटान।
सर।
हजुर।
सर, दौत्य सम्बन्ध भनेको कस्तो सम्बन्ध हो सर?
दौत्य सम्बन्ध भनेको यो बाइलेटरल एग्रिमेन्ट हो, कूटनीतिक सम्बन्ध हो है। यो अब दौत्य सम्बन्ध भनेको बाइलेटरल एग्रिमेन्ट जस्तो, द्विपक्षीय सन्धि गरे जस्तो हो है। यो एउटा परस्परमा यो एग्रिमेन्ट गरेपछि अब त्यसका टर्म एन्ड कन्डिसनहरू केही मान्नुपर्ने हुन्छ। तपाईँले कूटनीतिक सम्बन्ध भन्न सक्नुहुन्छ, त्यही रिलेसन जस्तो। अब यो गरेपछि यो मित्र राष्ट्र जस्तो हुन्छ, एक किसिमले कूटनीतिक सम्बन्ध नै हो यो। ल, यो चाहिँ अब सार्वभौम राष्ट्रहरूले अब आपसी सहयोग, मित्रता यस्तै यस्तै रूपमा बुझ्न सकिन्छ है। अब त्यसले अब एग्रिमेन्ट त अरू हुन्छ नै विभिन्न सेक्टरहरूतिर, जस्तो व्यापारको सेक्टरमा हुन्छ, संस्कृतिको क्षेत्रमा या सुरक्षाकै सामरिक दृष्टिले सुरक्षाकै विषयहरूमा पनि त्यो हितहरू आदान प्रदान चाहिँ हुन्छन्। एग्रिमेन्टै छुट्टै एग्रिमेन्ट पनि हुनसक्छ। यो यस्तो खालको एग्रिमेन्ट भइसकेपछि यो व्यापार, संस्कृति या सुरक्षा जुन छ नि हाम्रो, त्यसमा चाहिँ सहकार्य गर्ने बाटो चाहिँ खुल्छ कि। पहिल्यै दौत्य सम्बन्धै भएको छैन भने यस्ता एग्रिमेन्टहरू गर्न गाह्रो हुन्छ। दौत्य सम्बन्ध भएको देशहरूसँग एग्रिमेन्ट गर्न सजिलो हुन्छ, कूटनीतिक सम्बन्ध कायम गर्न सजिलो हुन्छ। त्यही भएर यो मित्रता सहयोगका लागि यस्ता सम्बन्ध कायम गर्ने बाइलेटरल एग्रिमेन्ट हो। राष्ट्रसङ्घ प्रवेश गर्ने पहिलो सार्क मुलुक, राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राष्ट्रसङ्घ भनेको है। संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो देश कुन हो? भारत। पछिल्लो प्रवेश गर्ने किन बङ्गलादेश हो? किनभने यो देशै बनेको थिएन, 1972सम्म त देशै थिएन। पाकिस्तानबाट टुक्रिएर बनेपछि, पाकिस्तानबाट टुक्रिएपछि बल्ल देश बनेको बङ्गलादेश चाहिँ है। त्यही भएर 1974मा यो पहिलोपटक, पहिलोपटक भन्दा पनि पछि अन्तिम पटक भनौँ, यो सार्क राष्ट्रबाट सबैभन्दा ढिलो युएन गएको भनेको पाकिस्तान हो। ल, यसमा 1971मा बल्ल पाकिस्तान स्वतन्त्र भएको है। यहाँ यसो लेख्नुहोस्, पाकिस्तानबाट कहिले बङ्गलादेश कहिले स्वतन्त्र भयो भन्दा स्वतन्त्र भनेकै स्वतन्त्र लेख्नु पर्ने थियो। स्वतन्त्र भनेकै 1971मा स्वतन्त्र भएको। यो 1971मा बल्ल स्वतन्त्र भएको हो यो बङ्गलादेश, डिसेम्बर महिनामा। अनि त्यही भएर सबैभन्दा पछि सार्कमा, सरी, सबैभन्दा पछि युएनमा पुग्ने सार्क मुलुक चाहिँ यही बङ्गलादेश हो। र यहाँ केही छ, तपाईँहरूले नेपालको त जानिहाल्नुहुन्छ, नेपालको रुपैयाँ भन्छ, अनि लालीगुराँस राष्ट्रिय फुल हो, भलिबल हाम्रो राष्ट्रिय खेल हो, असोज राष्ट्रिय दिवस असोज 6 होइन, असोज 3, असोज 3 गते हाम्रो राष्ट्रिय दिवस मनाइन्छ, संविधान जारी भएको दिनलाई। ल अब गाई हाम्रो राष्ट्रिय जनावर हो बङ्गलादेश। ल यो यसो हेर्नु होला है, पढ्नुहोस्। भुटान सबै। अनि यहाँ मैले भन्नुपर्ने यहाँ बाँकी रहेछ, सबैभन्दा नजिकको राजधानी देश, राजधानी सबैभन्दा नजिक भएको यो भुटानको थिम्पू, सबैभन्दा टाढा भएको भनेको यो मालदिभ्सको माले सबैभन्दा टाढा छ। काठमाडौँदेखि सबैभन्दा टाढा राजधानी भएको भनेको भुटान, सबैभन्दा नजिक भएको भुटान, सबैभन्दा टाढा भएको मालदिभ्स। अब नेपालबाट सबैभन्दा नजिक भएको सार्क राष्ट्र भन्यो भने अब इन्डिया त जोडिएकै भइहाल्यो, त्यसपछिको कुन हो रे?
बङ्गलादेश।
बङ्गलादेश कति किलोमिटर छ?
620 किलोमिटर, 27 किलोमिटर।
27 किलोमिटर टाढा छ। यो बङ्गलादेश चाहिँ नेपालबाट 27 किलोमिटरमा पुगिहालिन्छ सिमानाकै हिसाबले भन्दाखेरि है, सिमानाकै हिसाबले। अब इन्डिया त जोडिएको भइहाल्यो, कति किलोमिटर भन्नै परेन। यो इन्डिया हुँदै 27 किलोमिटर टाढा गयो भने नेपालको उतापट्टि पुगिन्छ, झापाबाट 27 किलोमिटरमा बङ्गलादेश पुगिन्छ। भारतको राष्ट्रिय फुल लोटस हो, कमल फुल हो। भारतको राष्ट्रिय खेल फेरि हक्की हो नि, क्रिकेट होइन, हक्की। भारतको राष्ट्रिय जनावर बाघ हो। यो टाइमको आधारमा नेपालबाट पूर्वमा पर्ने देशहरू प्लसमा हुन्छन्। पूर्वमा एउटा भुटान र बङ्गलादेश बाहेक अरू छैन, अरू सबै नेगेटिभमा छ। भनेको नेपालभन्दा पश्चिममा पर्छन्, पश्चिमी देशान्तरमा। अफगानिस्तान 1 घन्टा 15 मिनट ढिलो छ, नेपाली समयभन्दा 1 घन्टा 15 मिनट ढिलो छ। अहिले अफगानिस्तानमा कति बज्यो? 7:15 भएन, 7:15 भयो। हाम्रोमा चाहिँ 8:31, 8:30 भइसक्यो भनौँ न। ल, अब हालसम्म एकमात्र सञ्चालित शिखर सम्मेलन एक दिन मात्रै भएको, यहाँ अघि हेर्न बिर्सिएछ, एक दिन मात्रै भएको भनेको छैटौँ शिखर सम्मेलन। यो एक दिनमा मात्रै भएको भनेको यो श्रीलङ्कामा होइन, श्रीलङ्कामा कोलम्बोमा भएको, यो एक दिन मात्रै 21 डिसेम्बर 1991 एक दिन मात्रै भएको, एक दिन मात्रै भएको शिखर सम्मेलन छैटौँ शिखर सम्मेलन रहेछ। अब यो इन्फर्मेसनहरू छ, यो चाहिँ तपाईँहरूले हेर्नु होला है। यसमा तपाईँहरूले पढ्दाखेरि नै बुझिहाल्नुहुन्छ। मैले भन्नुपर्ने हेर्नुपर्ने धेरै विषयहरू छन्। अब हामी लगभग लगभग यो सिलेबसको लास्ट इन्डिङतिर छौँ। तपाईँहरूको केही ल्याबको पार्ट पनि छ भन्नुभएको छ, ल्याबको पार्ट पनि छ अरे, त्यो पनि पुरा गर्नुपर्ने छ। त्यही भएर अलि स्पिडमा तपाईँहरूलाई केही कुरा तपाईँहरूले पढ्न सक्ने कुरा तपाईँहरूलाई देखाउँदै मैले भन्नुपर्ने केही सूत्र भएको कुराहरू भन्दै जान्छु। नदी नै नभएको सार्क राष्ट्र चाहिँ मालदिप्स हो। मालदिप्समा नदी नै छैन अरे साथीहरू। अब समुद्रै समुद्रले घेरिएको छ, थोपा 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 जस्तो देखिन्छ नक्सामा, नदी चाहिँ छैन। सार्कको प्रतीक चिन्ह बनाउने व्यक्ति चाहिँ नेपालका हुन्। नेपालका शैलेन्द्र महर्जन सार्कको प्रतीक चिन्ह बनाउने व्यक्ति हुन्। त्यो जुन लोगो छ नि, त्यसलाई लोगोलाई प्रतीक चिन्ह भन्छ है। सार्कको लोगो बनाउने मान्छे शैलेन्द्र महर्जन हुन्। एडम्स पिक श्रीलङ्का, यो क्वेसन इम्पोर्टेन्ट छ। सार्कमा भ्याट लागू गर्ने देश कुन हो भनेर सोध्न सक्छ। सार्कमा भ्याट लागू गर्ने देश, भ्याट लागू गरेको पाकिस्तानले। विश्वमा पहिलो पटक भ्याट लागू गर्ने देश कुन हो त साथीहरू? पढ्नु भएको छ यस्तो? विश्वमा भ्याट लागू गर्ने पहिलो देश चाहिँ फ्रान्स हो भने सार्कमा भ्याट लागू गर्ने पहिलो देश चाहिँ पाकिस्तान हो। ल, पाकिस्तानमा भ्याट लागू भएको छ पहिला। काठमाडौँलाई मन्दिरै मन्दिरको सहर, चट्याङको देश भनेको कन्ट्री अफ थन्डर भनेको थियो, त्यो भुटान। ल, अभिलेख केन्द्र भारतमा, यो सबैभन्दा ठुलो संविधान भारतको छ हाम्रो। लिखित संविधानै नभएको भनेको भुटानमा। ल, यो एउटा उपनाम छ, पूर्वको भेनिस भनेर भारतलाई चिनिन्छ, पूर्वको मोती श्रीलङ्कालाई चिनिन्छ, हिन्द महासागरको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ। हेर्नु त, मोती नै मोती छ। पूर्वको भेनिस यो भारत हो, पूर्वको मोती श्रीलङ्का, पूर्वको मोती श्रीलङ्का, हिन्द महासागरको मोती पनि श्रीलङ्का। अब यो पूर्वको मोती किन भनिन्छ अथवा श्रीलङ्कालाई, श्रीलङ्का भनेको यसरी इन्डियाको यो तलको पार्ट इन्डियाको भयो भने श्रीलङ्का यहाँनिर यसरी यसरी छ। यो हेर्नु त, यो डल्लो डल्लो मोती जस्तो, यता पुरै यो ओसन हो, यो पुरै ओसन हो। तपाईँहरूले ग्लोब कतिको हेर्नुहुन्छ या हेर्नु भएको छ छैन, यो हेर्नुभयो भने यस्तो देखिन्छ श्रीलङ्का, यो मोतीको डल्लो जस्तो हिन्द महासागरले घेरिएर बसेको छ, त्यही भएर पनि यसलाई हिन्द महासागरको मोती भन्छ। मृत्युदण्ड नदिने सार्क मुलुक नेपालमा मृत्युदण्ड छैन। युएनको विश्वविद्यालय जापानमा छ, सार्कको विश्वविद्यालय चाहिँ इन्डियामा छ। सबैभन्दा साक्षर मालदिप्स, सबैभन्दा कम साक्षर अफगानिस्तान।
माथिको 20 नम्बरको एकचोटि के हो सूत्र?
हजुर,
20 नम्बरको सार्कले पहिलोपटक अन्तर्राष्ट्रिय विषयमा काम गरेको देश छ।
मैले बुझिनँ, तपाईँको आवाज क्लियर आएको छैन।
सर, एकचोटि यो 20 नम्बरको भनिदिनु न, 20 नम्बर।
20 नम्बरको अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरेको यो सार्कले पहिलो पटक, सार्क पनि एउटा संस्था भयो, सार्क त संस्था भइहाल्यो, क्षेत्रीय सङ्गठन। त्यो क्षेत्रीय सङ्गठनले पहिलो पटक एग्रिमेन्ट गरेको या कुन संस्थासँग कायम राख्यो सम्बन्ध भन्दाखेरि पहिलो सम्बन्ध राख्ने भनेको युएनसिटिएडी है। युएनसिटिएडिए भनेको यो ट्रेड गर्नको लागि trade and development, UNCTAD, United Nation Conference on Trade and Development, यो विकास र व्यापारको लागि संयुक्त राष्ट्र सङ्घको यो एउटा कार्यक्रममा सबैभन्दा यो सार्कले पहिलो सम्बन्ध बनाएको भनेको युएनसिटिएडिएमा हो। यो युएनसिटिएडमा पहिलो पटक, जस्तो कि नेपालले पहिलो पटक इकाफे भन्ने संस्थासँग सम्बन्ध कायम गर्यो नेपालको हिसाबले भन्दा, सार्कले त्यस्तै गरेर सार्कले पहिला कोसँग रिलेसन बनायो, कुन संस्थासँग जोडियो, पहिला एग्रिमेन्ट गर्यो भन्दाखेरि युएनसिटिएडी भनेको यो व्यापार र विकासको लागि संयुक्त राष्ट्र सङ्घीय कार्यक्रम हो, त्यसमा जोडियो, त्यसमा एग्रिमेन्ट गर्यो भनेको। ल, अब सार्क अ न्यू डोन भनेर कसलाई चिनिन्छ? सार्कमा अ न्यू डोन भनेको राजीव गान्धीलाई भन्दो रहेछ। के हुन्छ DAWN भनेको के हुन्छ? डोन भनेको त गोधुली जस्तो होला होइन, बिहान पखको घाम जस्तो। बिहान पखको घामलाई डन भन्छ के अरे, त्यो उषाकाल जस्तो। ल, अब अर्को छ बिमस्टेक। बिमस्टेक भनेको यो पहिला बिस्टेक भन्ने थियो। बिस्टेक हुँदाखेरि यो बिआई बङ्गलादेश, इन्डिया, यसबाट श्रीलङ्का, त्यसपछि टीबाट यो थाइल्यान्ड। यति बिस्टमा चाहिँ बिस्ट एक ई भनेको त्यसपछि इकोनोमिक कोअपरेसन भनेर यो इसी भनेको इकोनोमिक कोअपरेसन हो। अगाडिको देशको नामबाट राखे बी, यो बीबाट बङ्गलादेश, इन्डिया, यसबाट श्रीलङ्का, त्यसपछि थाइल्यान्ड भनेर बिआइएसटी बिस्ट, बिस्टेक भन्ने थियो पहिला, पछि बिमस्टेक बनायो। बिमस्टेकको स्थापना सजिलो छ, 1997 कति जुन भनेको 6 महिना 6 तारिक, 1997 6 महिना 6 तारिकमा बिमस्टेकको स्थापना भएको हो। बिस्टेकको रूपमा 6 महिना 6 तारिकमा स्थापना भएको। यो भनेको बङ्गालको खाडीको लागि सहयोग सङ्गठन भन्छ है यसलाई नेपालीमा, बङ्गालको खाडीका लागि सहयोग सङ्गठन। बङ्गालको खाडी यो Bay of Bengal Initiative for Multi Sector Technical and Economic Cooperation। यो यसमा चाहिँ बिमस्टेकको प्रधान कार्यालय कहाँ छ? बिमस्टेकको बङ्गलादेशको ढाकामा बिमस्टेकको प्रधान कार्यालय छ। बङ्गलादेशको ढाका भनेको सार्क शिखर सम्मेलन आयोजना गर्ने पहिलो देश भनेको बङ्गलादेश, बङ्गलादेशको ढाकामा बिमस्टेक छ। अब यहाँ सजिलो छ सम्झिनलाई, बीबाट बङ्गलादेश आउँछ, बी भनेकै बङ्गलादेश हो, त्यहीँबाट सुरु भयो, केही पनि छैन। पहिलो शिखर, पहिलो महासचिव यो कुन देशबाट राख्ने भयो भन्दा श्रीलङ्काबाट राख्ने भन्ने छ। यो सुमत नाकान्थाला भन्ने हुन्, सुमत नाकान्थाला भन्ने यो बिमस्टेकको पहिलो महासचिव हुन्। श्रीलङ्का। बिमस्टेकको प्रधान कार्यालय ढाका, बङ्गलादेशको ढाका र प्रथम महासचिव श्रीलङ्काबाट राख्ने। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड है बिस्टेकका चारवटा देशहरू। बिमस्टेकमा जम्मा कतिवटा देश राष्ट्रहरू छन्? बिमस्टेकमा 7वटा राष्ट्र छन्। बिमस्टेकमा 7वटा राष्ट्र छन्। यो बिमस्टेकको स्थापना कहिले भएको साथीहरू? 1900 97मा भएको। लास्टको तपाईँले लास्टको हेर्नुभयो भने 7 छ, त्यहाँ बिमस्टेकमा सदस्य पनि 7वटा नै छन्। म्यानमारको सदस्यता कहिले प्राप्त गरे भन्दा 1997मा जुन 6मा स्थापना भयो, त्यसैको डिसेम्बरमा गएर 5-6 महिनापछि डिसेम्बरमा यो जोडियो म्यानमार। नेपाल र भुटान भनेको 2004मा मात्रै नेपाल र भुटान यो सदस्यता लिएका हुन्। बिमस्टेकको सदस्य नेपाल कहिले भयो? तपाईँहरूलाई यो क्वेसन आउन सक्छ, नेपाल बिमस्टेकको सदस्य कहिले भयो? 2004 फेब्रुअरी 8। 4 फेब्रुअरी 8, 4 2 8 होइन, 4 दुना 8। फेब्रुअरी भनेको 2 महिना, 4 महिना, 4 अनि त्यसपछि 8, 2004 फेब्रुअरी 8 भनेर हेर्नु होला। अलि बढी के दियो ल। BIMSTEC bridge between SAARC and ASEAN भन्नाले बिमस्टेकलाई चिनिन्छ। बिमस्टेकमा भएका देशहरू सार्कमा पनि छन्, सार्कमा भएका देश बिमस्टेकमा पनि छन्। त्यही भएर यो केही कुरा कमन छ, दुईटैको साझा जसरी यो ब्रिज पनि भन्न सकिन्छ है। बिमस्टेकको पहिलो महासचिव यी भइहाले, दोस्रो चाहिँ यो शहीदुल्ला इस्लाम हुन्। अनि बिमस्टेकको हालका महासचिव चाहिँ भुटानका तेन्जिन लेकपेल हुन्। तेन्जिन लाकपेल भुटानका। बिमस्टेकको महासचिवको पदावधि पनि सार्ककै महासचिव जस्तो 3 वर्षको हुन्छ। र यो मैले तपाईँहरूलाई रिसेन्ट नोट पनि पठाएको छु हिजो, तपाईँहरूले पक्कै सबैले डाउनलोड गरिसक्नुभयो। यो करेन्ट अफेयर 1, करेन्ट अफेयर 2 भनेर मैले त्यहाँ पछिल्लो सार्क शिखर सम्मेलन, सरी यो बिमस्टेकको शिखर सम्मेलन कहाँ भयो, अब कहाँ हुँदैछ, सबै त्यहाँ दिएको छु। तपाईँहरूले यो 5औँसम्म भए होइन कि छैटौँ कहाँ भयो र सातौँ कहाँ भयो भने पनि भन्ने पनि त्यो इन्फर्मेसनमा छ, तपाईँहरूले त्यसमा हेर्नुहोला। अब अर्को छ यो बिमस्टेकको कति बुँदे घोषणापत्र भयो, यो सहयोगको दुईटा क्षेत्र थपिए, यो आउन सक्छ, ब्लू इकोनोमी र हिमालयन इकोनोमी भनेर यो चाहिँ थपियो। भुटानको नेतृत्वमा सञ्चालित सहयोगको क्षेत्र सांस्कृतिक सहयोग। अब यहाँ नेपालको आउन सक्छ, नेपालको सहयोगको क्षेत्र कुन हो? नेपालको सहयोगको क्षेत्र भनेको नेपालको नेतृत्वमा गरिबी निवारण भन्ने कार्यक्रम सञ्चालित छ। गरिबी निवारण भनेको नेपालको कार्यक्रम हो है। ल अरू चाहिँ तपाईँहरूले हेर्ने। बिमस्टेकमा कतिवटा भूपरिवेष्टित देश छन्? बिमस्टेकमा दुईवटा भूपरिवेष्टित देशहरू छन्। बिमस्टेकमा सार्कको सदस्य नभएको मुलुकहरू दुईटा छन्, थाइल्यान्ड र म्यानमार छन्। सार्कको सदस्य भए पनि बिमस्टेकमा नपाएको तिनवटा छन्। यो सबै आउँदैन। यसमा एउटा आउन सक्ने भनेको यो बिमस्टेकको नेपाल र भुटान भन्ने पार्ट छ। ल अब आसियन कन्ट्रीको बारेमा छ। आसियन कन्ट्रीको यो आसियनको पनि हामीलाई थोरै केही जानकारी लिनुपर्छ। आसियनको स्थापना कहिले भयो भन्ने क्वेसन आयो भने यो आसियन के हो पहिला यो बुझ्नुहोस्। जस्तो हाम्रो दक्षिण एसियामा पर्छ, त्यस्तै गरी दक्षिण पूर्वी एसियामा पर्ने देशहरूले पनि मिलेर 10वटा देश मिलेर यस्तै सङ्गठन बनाएका छन् सार्कको जस्तो। त्यसलाई के भन्दो रहेछ? आसियन भन्छ। आसियन सदस्यहरू 10वटा छन्। कहिले स्थापना भयो भन्दाखेरि यसमा पनि सजिलो छ, 8 महिना 8 गते। अघि 6 महिना 6 गते भनेको कुन सङ्गठन स्थापना भएको अरे साथीहरू सम्झिनु भएको छ कि बिर्सिनु भएको छ? बिमस्टेक थियो। बिमस्टेक भनेको बाई मिस्टेक 6 6मा स्थापना भयो बिस्टेकको रूपमा।
भने यो आसियन भनेको 8 8, आबाट आसियन, आसियन 8 8मा स्थापना भएको हो। अगस्त 8 गते 8 तारिकमा यो 1967मै स्थापना भएको, धेरै पहिला हो, सार्कभन्दा पनि पहिला हो। 1967मा स्थापना भएको। यो ब्याङ्कक घोषणापत्र जारी गरेको थियो। आसियनको प्रधान कार्यालय कहाँ छ भन्ने क्वेसन सोध्न सक्छ। आसियनको प्रधान कार्यालय इन्डोनेसियाको जकार्तामा छ। इन्डोनेसियाको राजधानी हो जकार्ता सहरमा छ। अहिले त इन्डोनेसियाको राजधानीको नाम पनि फेरेको छ के अरे, नुर सुल्तान भनेर। यो इन्डोनेसियाको राजधानी आसियनको प्रधान कार्यालय कहाँ छ भन्यो भने इन्डोनेसियाको जकार्तामा छ। One vision, one identity, one community हो यसको नारा। तत्कालीन यसको कन्सेप्ट ल्याउने मान्छे को हुन् त भन्दा मलेसियन प्रधानमन्त्री दातुङ टुङ अब्देल रहमान। सजिलो छ, एकचोटि पढ्नुभयो भने तपाईँले अप्सनमा पनि मिलाइहाल्नुहुन्छ, सजिलो छ। दातुङ टुङ अब्दुल रहमान, दातुङ टुङ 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 भन्नु सम्झिनुहोस्। दातुङ टुङ, दाँतमा टुङ टुङ बजाउँदा यो आसियन कन्ट्रीका संस्थापक दातुङ टुङ अब्दुल रहमान हुन्। कस्तो नाम छ, मलेसियन हुन्। अब त्यसो हो भने 10वटा देश छ, कुन कुन हो? यो आसियनको 5वटा संस्थापक राष्ट्र भन्छ। तपाईँहरूले यहाँ थाई मसिफी भनेको छ। यो थाई मसिफी भने पनि मथाई सिफी भन्दा अझै सजिलो होला। अब तपाईँले जागिर खानुभयो भने के हुनुहुन्छ तपाईँ? तपाईँ थाई हुनुहुन्छ। मथाई सिफी, Malaysia, Thailand, Indonesia, Singapore, Philippines. मथाई सिफी, Thailand, England, Malaysia, Philippines, Singapore. अब यस्तो हो भने अब तपाईँलाई सम्झिनको लागि मथाई सिफी अगाडिको संस्थापक राष्ट्र भए। त्यस्तै गरी अरू देशहरू पनि छ, 5वटा चाहिँ अरू देश छन्। त्यसका लागि पनि तपाईँहरूले यो बुक लाम्या भी भनेर भन्ने, बुक लाम्या भी, बुक यो यस्तो भन्ने पनि हुन्छ। मथाई सिफी भइहाल्यो, मथाई सिफी बुकला म्याभी, बुकला म्याभी। कम्बोडिया र लाओस भनेको त अर्को के थियो? कला भनेको हिजो हामीले पढ्यौँ होइन अस्तिको पाठमा, कला भन्ने सम्झिनु भएको छ? कला भनेको के थियो? युएनमा प्रवेश गर्ने सँगै नेपालसँगै सदस्यता पाएका राष्ट्र कुन हो भन्दा कला भनेको कम्बोडिया र लाओस हो। त्यसैको क्रममा आउँछ मथाई सिफी ब्रु कला म्याभी, ब्रु ब्रो भने पनि भयो, ब्रो कला म्याभी, ब्रु कला म्याभी, मथाई सिफी ब्रु कला म्याभी। यो फर्मुला भनेको संस्थापक राष्ट्रको फर्मुला हो। अब आसियनको अन्तिम सदस्य राष्ट्र, आसियनको अन्तिम सदस्य राष्ट्र कुन हो?
कम्बोडिया।
बु
सदस्य राष्ट्र कम्बोडिया।
भी म्या ला को। को भन्दा पनि क भनेर भन्ने, बुभी म्याला क। यसमा कस्तो सूत्र छ भने मथाई सिफी भइहाल्यो। त्यसपछि यो सब फर्मुला भन्दा पनि यो फर्मुला याद गर्नुहोस्। तपाईँले एउटै फर्मुलाले दुईटा तिनवटातिर काम गर्यो भने त्यस्तो खालको फर्मुला बनाउनु पर्छ। यो चाहिँ जनरल युज गर्नु भइ नै हाल्यो। मथाई सिफी बुभी मेलाक भनेर सम्झिने, त्यो भनेको ब्रुनाई, भियतनाम, म्यानमार, लाओस र सबैभन्दा अन्तिम कुन हो भन्दाखेरि अब एन्सर यहाँ मिलाउन सकिन्छ कि, त्यही भएर यस्तो बनाएको। बुभी म्यालाक भनेर भन्नुभयो भने कबाट लास्टको सदस्य राष्ट्र कम्बोडिया हो। सुरुको सदस्य राष्ट्र चाहिँ 5वटा छन्।
संस्थापक राष्ट्र पाँचवटा छन्। ओके, अब हामी युएनओसँगै कला हिजै भन्यो, आसियनको त्रिमूर्ति म थाईको तिनवटा अगाडिको देश हो। म थाई, मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया। म थाई, हेर्नुहोस् त, एउटा फर्मुलाले कति धेरै क्वेसनको एन्सर दिन्छ। संस्थापक राष्ट्र पाँचवटा कुन कुन हुन् भने पनि अब हामीले भन्न सकियो मथाई सिफीबाट। तिनवटा त्रिमूर्ति कुन कुन हो भने पनि अगाडि त्यही फर्मुलाबाट बनाएको छ, म था ई है। पाँचवटा वार्ता साझेदार। आसियनका पर्यवेक्षक राष्ट्र दुईटा छन्। सार्कका पर्यवेक्षक राष्ट्र 9वटा छन्। पपुवा न्युगिनी र लिस्टे पूर्वी टिमोर भनेको यो पूर्वी टिमोर, टिमुर र पपुवावाला यो आसियनका पर्यवेक्षक राष्ट्र हुन्। आसियनको भूपरिवेष्टित राष्ट्र लाओस, म भन्दै जान्छु है। आसियनको भूपरिवेष्टित राष्ट्र लाओस हो, एकमात्र भूपरिवेष्टित देश हो लाओस आसियनको। क्षेत्रफलको आधारमा ठुलो इन्डोनेसिया, जनसङ्ख्याको आधारमा ठुलो इन्डोनेसिया, क्षेत्रफलमा सानो सिङ्गापुर। त्यस्तै गरेर यो सरी जनसङ्ख्यामा क्षेत्रफलको आधारमा सानो सिङ्गापुर, अनि अर्को छ जनसङ्ख्यामा सानो
ब्रुनाई।
ब्रुनाई है। जनसङ्ख्याको आधारमा सानो ब्रुनाई, जनसङ्ख्यामा ठुलो क्षेत्रफलमा ठुलो इन्डोनेसिया भयो। क्षेत्रफलमा जनसङ्ख्याको आधारमा सानो राष्ट्र सिङ्गापुर, सिङ्गापुर सानो छ सिङ्गापुर। त्यस्तै गरेर जनसङ्ख्याको आधारमा यो क्षेत्रफलको आधारमा सिङ्गापुर, यहाँ हाइलाइट गरिदिएँ। जनसङ्ख्याको आधारमा ठुलो इन्डोनेसिया, सानो चाहिँ जनसङ्ख्याको आधारमा ब्रुनाई। प्रति व्यक्ति आय भएको सबैभन्दा धेरै भएको सिङ्गापुर त धेरै धनी कन्ट्री छ, सिङ्गापुरी लाउरेवाला, त्यो लाउरेवाला कन्ट्री सिङ्गापुर सबैभन्दा धनी छ भने गरिबवाला छ एउटा बर्मा। बर्मा भनेको म्यानमार। कर्ममा भए बर्मामा गए के के भन्ने छ नि एउटा के हो रे, कर्म गर्न बर्मा गए के के भन्ने छ। त्यस्तै त्यो बर्मा भनेको दुःख गर्न जाने देश हो, गरिब देश छ म्यानमार। बर्मा, म्यानमार भनेकै बर्मा हो है साथीहरू, बर्मा भनेको म्यानमार हो। आसियनको यो महासचिवहरू तपाईँहरू पढ्नु पर्दैन। महासचिवको पदावधि कति हुन्छ आसियनको? आसियनका पर्यवेक्षक प्रवर्धन गर्ने सहमति कतिवटा क्षेत्र छन्? 14वटा। ल, यति चाहिँ जान्नुपर्छ। ल, यो एउटा इम्पोर्टेन्ट क्वेसन छ। सबैभन्दा पहिला युएनमा गएको आसियन देश फिलिपिन्स हो भन्दा सबैभन्दा पछि ब्रुनाई हो। ल, मैले थोरै स्किप गर्दै गएँ, यो सुगर यस्तो तपाईँहरूलाई आउँदैन। इयर अफ युथ यस्तो आसियनका पछिल्लो आसियनको शिखर सम्मेलन मैले तपाईँहरूलाई समसामयिक नोटमा राखेको छु, त्यसैबाट हेर्नुहोला। अर्को छ इयु। इयुको स्थापना, यो इयुको अवधारणा ल्याउने व्यक्ति को हुन्? यो रोबर्ट सुसम्यान यो इयुको कन्सेप्ट ल्याएका हुन्। र इयुको स्थापनै कहिले भयो भन्ने क्वेसन इम्पोर्टेन्ट हुनसक्छ। मे 9 मा इयुको स्थापना भएको डे मानिन्छ। यो 1950 मे 9 मा कन्सेप्ट आएको भएर इयुको स्थापना गर्ने रोम सन्धि अनुसार हो। इयु चाहिँ लागू भएको कहिले हो? इयुको स्थापना यही म्यास्ट्रिच सन्धिले 1958 जनवरी 1 मा इइसी को रूपमा स्थापना भएको हो। इइसी भनेको यो युरोपियन इकोनोमिक काउन्सिल भनेर स्थापना भएको। पहिला अर्थतन्त्रमा यसो विकास गर्ने भनेर इकोनोमिक काउन्सिल बनाएको है। पहिला चाहिँ इयु भन्ने नाम चाहिँ युरोपियन युनियन बनाउनु पर्छ भनेर इयुको स्थापना चाहिँ यहाँ पछि भएको। इयुको स्थापना भनेको यो पछि भएको छ। 1994 जनवरी 1 मा इयुको स्थापना भएको छ है। इयुको स्थापना इइसी पहिला कुन संस्थाको संस्था थियो भनेर तपाईँलाई सोध्न सक्छ। इयु भनेको पहिला इयु पहिला इइसी भन्ने स्थापना भएको थियो। यो 1993 नोभेम्बर 1मा मेस्ट्रिच सन्धि भयो। म्यास्ट्रिच सन्धिले यो के आयो, म्यास्ट्रिच सन्धि अनुसार यसको स्थापना भएको है। म्यास्ट्रिच सन्धि भन्ने यहाँ सम्झिनु पर्यो, अरू सम्झिनु पर्दैन तपाईँले। कुन सन्धिको आधारमा स्थापना भएको हो भन्न सक्छ, यो म्यास्ट्रिच सन्धि भन्ने जानिराख्नुहोस्। इयुमा हस्ताक्षर गर्ने, इयुको हस्ताक्षर गर्ने पहिलो राष्ट्र भनेको आयरल्यान्ड हो। इयुको प्रधान कार्यालय कहाँ छ भन्न सक्छ, इयुको प्रधान कार्यालय बेल्जियममा छ। ल मलाई सम्झाउनुहोस् त, युएनको प्रधान कार्यालय कहाँ छ?
बङ्गलादेश, बेलायत, Washington.
Washington DC.
होइन, अरू? हजुर, युएनको
अमेरिकाको न्युयोर्क।
ल, अमेरिकाको न्युयोर्कको पनि म्यानहाटन टापुमा छ है, म्यानहाटन टापुमा छ। अनि त्यसपछि सार्कको कुन देशमा छ प्रधान कार्यालय, सचिवालय?
अहिले काठमाडौँमा।
नेपालमा,
काठमाडौँमा छ। त्यसै गरी बिमस्टेकको प्रधान कार्यालय कहाँ छ?
बङ्गलादेशमा।
बङ्गलादेशको ढाका।
बङ्गलादेश,
बङ्गलादेशको ढाकामा छ। अब अर्को के पढ्यौँ हामीले? अर्को के पढ्यौँ?
बिमस्टेक, आसियान,
आसियन पढ्यौँ। आसियनको प्रधान कार्यालय कहाँ छ?
इन्डोनेसिया।
इन्डोनेसियाको जकार्तामा छ। भने इयुको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा छ, बेल्जियमको ब्रसेल्समा छ। ल, इयुको सदस्यता पाउने अन्तिम राष्ट्र चाहिँ क्रोएसिया हो। पहिला 28वटा थिए साथीहरू, एउटा राष्ट्र चाहिँ 2020 जनवरी 1मा औपचारिक रूपमा बाहिरियो, बेलायत बाहिरियो। बेलायत चाहिँ ब्रेक्जिट भयो, बेलायत चाहिँ एक्जिट भयो। एक्जिटलाई हामी के नाम भन्छौँ? बेलायत बाहिरिएको, ब्रिटेन बाहिरिएको भएर ब्रिटेनको एक्जिट ब्रेक्जिट, हामी त्यसलाई ब्रेक्जिट भन्छौँ। ल, अब यो इनर सिक्स कन्ट्रीहरू छ। म अझै यहाँ सूत्र त केही छँदैछ, तपाईँहरूले त्यो हेरिदिइहाल्नुहुन्छ। यसलाई म अझै सजिलो बनाइदिन्छु तपाईँहरूलाई। प्रा ज बे ने ल, बेनेलाई फ्राज, सरी कति नराम्रो भयो अक्षर पनि, यो अलि राम्रोसँगै लेख्न मिल्दो रहेछ कि। फ्राज बे ने, फ्राज बेनेलाई, 1 2 3 4 5 ई, फ्राज बेनेलाई भन्ने सूत्र बनाउने, त्यहाँबाट इनर सिक्स जानिन्छ। इनर सिक्स भनेको संस्थापक राष्ट्रहरू जस्ता संस्थापक राष्ट्रलाई इनर सिक्स भनिन्छ। फ्राजा बेनेलाई चाहिँ इनर सिक्समा पर्ने देशहरू के के? फ्रान्स, जर्मनी, यो बेल्जियम, बेलायत होइन है, बेल्जियम, फ्रान्स, जर्मनी, त्यसपछि यो बेल्जियम, यो बेलायत भन्ने त पहिला आएकै होइन, बेलायत भनेको पछि आएको थियो सदस्य भएर, अब बाहिरिसक्यो।
नेपाल, इङ्ल्यान्ड, ल ल ल।
फ्रान्स, जर्मनी, बेल्जियम, नेदरल्यान्ड, अर्को लक्जमबर्ग र इटाली। फ्राजा बेनेलाई भन्ने, फ्राजा बेनेलाई, फ्राजा बेनेलाई भनेर यसरी पढ्नुभयो भने सम्झिहाल्नुहुन्छ। नेदरल्यान्डले यो एउटा लामो सूत्र पनि छ, तपाईँहरूलाई सजिलो हुन्छ। ल, इनर सिक्समा पर्ने देशहरू फ्राजा बेनेलाई हो। इयुको आउटर सिक्समा पर्ने देश पनि छ, यो खासै अब यसरी आउटर सिक्स अलिक कम सोध्छ, इनर सिक्स चाहिँ जान्नु होला। यहाँ सूत्र पनि छ, तपाईँहरूलाई यो यही पढ्दा पनि हुन्छ। युरोपोलको प्रधान कार्यालय कहाँ छ? नेदरल्यान्डको हेगमा। नेदरल्यान्डको हेगमा अर्को एउटा केही कार्यालय पनि छ, के हो रे?
अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय न्यायालय। गुड, अन्तर्राष्ट्रिय न्यायालय यो नेदरल्यान्डको हेगमा छ। युरोपोलको प्रधान कार्यालय पनि छ। युरोमनी प्रधान कार्यालय फेरि युरो मनी प्रधान कार्यालय जर्मनीको फ्र्याङ्कफर्टमा छ। क्षेत्रफलको हिसाबले ठुलो देश फ्रान्स हो। क्षेत्रफलको हिसाबले सानो देश माल्टा हो। जनसङ्ख्याको हिसाबले धेरै मान्छे भएको भनेको जबाट जनसङ्ख्या, जबाट जर्मनी जनसङ्ख्या धेरै भएको भने थोरै जनसङ्ख्या भएको इयुको देश माल्टा हो। प्रति व्यक्ति आय, पर क्यापिटल इन्कम, सबैभन्दा धनी पर क्यापिटल इन्कममा धनी भनेको लक्जमबर्ग हो। यो लक्जमबर्ग त हामीले सानो सानो 7-8 कक्षामा पढ्ने बेलामा पनि अरूको एकदम कम थियो। यो लक्जमबर्गको प्रति व्यक्ति आम्दानी भनेर वार्षिक रूपमा नै 42,000 देखिन्थ्यो त्यो बेलामा है। भने यो धेरै धनी देश हो पहिलेबाट। प्रति व्यक्ति आयको हिसाबले धनी भनेको लक्जमबर्ग हो युरोपमा। प्रति व्यक्ति आयको हिसाबले गरिब भनेको बुल्गेरिया। ल, बुल्गेरिया भनेको यो बुल्गेरिया बुलडगले घेरियो, त्यसपछि प्रति व्यक्ति आय नै एकदम कम भयो, डगै डगले घेरिएर बुल्गेरिया भयो। युरो मनी प्रयोग गर्ने युको 20औं राष्ट्र यो क्रोएसिया भनेको छ। अब 21औं राष्ट्र पनि आएको छ। यु प्रयोग गर्ने 21औं राष्ट्र मैले तपाईँहरूलाई हिजो समसामयिकको पार्टमा राखिदिएको थिएँ। पढ्नु भयो कसैले? सम्झिनु भएको छ? समसामयिकको पार्ट मैले राखिदिएको तपाईँहरूलाई त्यहाँ नोट डाउन गरेर। इयु प्रयोग गर्ने लास्टको कुन देश हो भनेर कसैले पनि हेर्नु भएको छैन जस्तो छ। इयु मुद्रा प्रयोग गर्ने ल अन्तिम देश भनेको यो क्रोएसिया 20औं देश हो। अन्तिम देश एउटा थपिएको थियो। ल, यो प्रति व्यक्ति आयको हिसाबले सबैभन्दा सानो राष्ट्र कुन हो? यो प्रति व्यक्ति आयको दरले है सबैभन्दा, मेरो आवाज सुन्नु भएको छ? प्रति व्यक्ति आम्दानी सबैभन्दा थोरै भएको भनेको कुन हो? बुल्गेरिया। यो 21औं पनि यही हो, 21औं कन्ट्री। युरो मनी, युरो प्रयोग गर्ने है, यहाँ बुझ्नुहुन्छ, युरो प्रयोग गर्ने 21औं कन्ट्री कुन हो भनेर आयो भने यहाँ पछिल्लो देश कुन हो भन्यो भने यो बुल्गेरिया भन्ने युरो प्रयोग गर्ने देश। यो अलि प्रति व्यक्ति आयमा कमजोर पनि हो बुल्गेरिया, र यो प्रति व्यक्ति आय अलि बलियो बनाउनलाई युरो प्रयोग गरेको छ भनेर सम्झिने है। इयु बाहेक राष्ट्रले युरो पनि प्रयोग गर्छन्, 6वटा देशले यो प्रयोग गरिराखेका छन्। यो क्वेसन आउन सक्छ, युरो मनी कहिलेबाट प्रयोगमा आयो? 2002 को जनवरी 1बाट युरो मुद्रा प्रयोगमा आयो। इयुका अङ्गहरू 4वटा छन्। यसमा यो जान्नुहोस्, युरोको मन्त्री परिषदको रूपमा कुन अङ्गलाई चिनिन्छ? युरोपेली परिषद। युरोपेली आयोगमा कतिजना सदस्य रहन्छन्? युरोपेली आयोगमा अब 27वटा देश छ, 27वटै सदस्य रहन्छन्। युरोपेली अदालतको न्यायाधीश 27जना न्यायाधीश हुन्छन् अनि त्यसपछि 6 वर्षको लागि नियुक्ति हुन्छन्। यो युएनओको न्यायाधीश, युएनओमा कतिजना न्यायाधीश हुन्छन् अरे अन्तर्राष्ट्रिय न्यायालयमा? अन्तर्राष्ट्रिय न्यायालयमा
15वटा।
15जना न्यायाधीश हुन्छन् अन्तर्राष्ट्रिय न्यायालयमा। अब युरोपेली आधिकारिक भाषा कुन हो भन्ने आउन सक्छ। युरोपेली युनियनको आधिकारिक भाषा चाहिँ फ्रेन्च हो। यो युएनओमा पनि एउटा प्रयोग हुने भाषा भनेको फ्रेन्च हो, त्यही फ्रेन्च चाहिँ आधिकारिक भाषा हो। युरोपेली अदालतको कार्यालय कहाँ छ? युरोपेली अदालत यहाँ छ। युरोपेली अदालत भनेको 27 जना, सरी, यो 27 जना युरोपेली अदालतमा 27 देश छन्, 27 न्यायाधीश छन्, 27वटा कन्ट्री छन्, 27वटा चाहिँ युरोपेली आयोगमा सदस्य छन्। त्यस्तै गरेर यो युरोपेली अदालत लक्जेमबर्गमा छ। लक्जेमबर्ग भनेको सबैभन्दा धनी प्रति व्यक्ति आयको आधार। बाहिरिने ब्रेक्जिट सम्मेलन, ब्रेक्जिट कहिले भयो जनमत सङ्ग्रह? जुन महिनामा 23 गते भयो। जुन 23 गते ब्रेक्जिट भयो र 51.89%ले बाहिरिनुपर्छ भनेर भने औपचारिक रूपमा कहिले बाहिरियो भन्ने क्वेसन छ। यो क्वेसन अलि पहिला त धेरै सोध्थ्यो, 2020 जनवरी 31 सोधिराखेको क्वेसन हो। बेलायत बाहिरिनेलाई के भनिन्छ? ब्रेक्जिट। अब यति इन्फर्मेसन जानेपछि हामीलाई अन्तर्राष्ट्रिय संस्थाबाट पनि पुग्छ है। अन्तर्राष्ट्रिय संस्थाबाट यति इन्फर्मेसन जान्नुभयो इयुको बारेमा, त्यसपछि आसियनको बारेमा, त्यसपछि चाहिने बिमस्टेकको बारेमा, अर्को सार्कको बारेमा। यति जान्यो भने हाम्रो सिलेबस मजाले कभर हुन्छ। तपाईँहरूले यहाँ भएको क्वेसनहरू मैले हाइलाइट गरेको अघि जुन भने त्यति क्वेसन मात्रै ख्याल गर्नुभयो भने पनि तपाईँहरूले यहाँ एउटा क्वेसन पर्ने हो। एउटा क्वेसन चाहिँ सजिलै, एउटा या दुईटा, एउटा चाहिँ युएनओकोबाट पर्छ, युएनओ र विशिष्टकृत संस्थाबाट, अर्को चाहिँ यी सङ्घ सङ्गठनहरूबाट भनेर हाम्रो सिलेबसमा छ। यसरी यो सार्क भनेको सार्क लगायतका अन्तर्राष्ट्रिय सङ्गठनहरू मैले तपाईँहरूलाई यहाँ भनिसकेँ। आज यस्तो छ, आज र भोलिमा हामीले यो सकाउनु पर्ने सिलेबस छ है। अरू पार्टहरू पनि तपाईँहरूको बाँकी छ भन्ने कुरा भयो। आज र भोलिमा मैले सकाउने हो। तपाईँहरू एकछिन अझै 9:30सम्म गर्छौँ है हामी।
सर, बस्दैन म।
ल, अब तपाईँहरूको सिलेबसमा भएको अर्को एउटा इम्पोर्टेन्ट भनेको साइन्स एन्ड टेक्नोलोजी हो। साइन्स एन्ड टेक्नोलोजीको मैले धेरै भन्नु पर्दैन, तपाईँहरूले यो विषयमा धेरै जान्नु भएको छ। तपाईँहरूले यो ल्याब पढ्नलाई साइन्स पढ्नुपर्छ कि पर्दैन? 11-12मा नपढे पनि हुन्छ होइन?
पर्दैन।
फर्स्ट इयरमा पढ्नु पर्ने।
साइन्सको पढ्नुपर्छ?
हजुर सर, फिजिक्स केमिस्ट्री सबै पढ्छ डिप्लोमामा।
डिप्लोमामा पनि साइन्सको पार्टहरू हुन्छ, के पढ्नुपर्छ त्यसमा? फिजिक्सहरू त
केमिस्ट्री बायो।
यो हेल्थतिरको साइन्स पढ्नुपर्छ कि कस्तो हो?
त्यही डेरिभेसनहरू हो सर, केमिस्ट्रीमा त्यही पढ्ने।
डेरिभेसन।
आइएससीको साइन्समै पढ्नु पर्छ सर, त्यस्तै हुन्छ सर। फर्स्ट इयर साइन्सको सिलेबस हुन्छ फर्स्ट इयरमा।
अब डेरिभेसनहरू त बरु त्यो म्याथमेटिक्सतिर जान्छ, होइन, म्याथमेटिक्सतिर जान्छ। यो साइन्सको पार्टमा ल मैले किन सोध्न खोजेको भने अलि सजिलो हुन्छ तपाईँहरूलाई, केही न केही रूपमा यो सजिलो हुन्छ साइन्सको पार्ट, जसमा चाहिँ कुन रोग भाइरसले लाग्छ। हिजो मात्रै सोधेको यस्तो थियो, गण्डकी प्रदेशमा दिएको मध्ये कुन रोग भाइरसले गर्दा लाग्छ, विषाणु भनेर लेखेको थियो, भाइरसले गर्दा लाग्दैन भनेको थियो। भाइरस त्यसमा चाहिँ पोलियो थियो, हेपाटाइटिस थियो, अर्को एउटा के थियो, कुनै एउटा थियो, र अर्कोमा चाहिँ आउँ भनेर लेखेको थियो। कुन होला?
आउँ नै हो। हैजा आउँ।
ल भन्नु त, भाइरसले नसर्ने, भाइरसले नलाग्ने रोग कुन हो?
अप्सन एकचोटि फेरि भन्नु।
आउँ नै हो।
एउटा थियो पोलियो, अर्को थियो हेपाटाइटिस, अनि अर्को थियो रुबेला भन्ने थियो, अर्को चाहिँ आउँ भन्ने थियो।
आउँ हो।
आउँ नै हो।
हो, आउँ भनेको के हो त्यो? के भन्छ अरे इङ्ग्लिसमा त्यसलाई? के भन्छ अरे आउँलाई?
हैजा।
डिसेन्ट्री।
डिसेन्ट्री।
डिसेन्ट्री भन्छ। त्यो चाहिँ अमिबाहरूले गर्दाखेरि लाग्छ नि, त्यसले त्यो विषाणु भाइरसले त लाग्दैन, पोलियो भनेको पोलियो भाइरसले लाग्छ, रुबेला भनेको यो पनि भाइरसले नै लाग्ने हो, हेपाटाइटिस पनि हेपाटाइटिसै भाइरसले लाग्छ। हो, यस्तो खालको क्वेसनहरू सोधिरहेको हुन्छ। त्यो भनेको तपाईँहरूको लागि भनेको धेरै सजिलो हुन्छ। यो साइन्सको पार्ट, त्यसपछि यो दिगो विकास भन्ने यो पार्ट भनेको अब हाम्रो रको भनेको यही पार्ट हो। र तपाईँहरूलाई एउटा चाहिँ रिसेन्टको पार्ट समसामयिकको नोट मैले हिजो पठाएको कुराबाट मैले केही कुरा तपाईँहरूलाई त्यसबाट देखाउँछु। अनि साइन्सको पार्ट गरेर अब आजको पार्ट र भोलि गरेर हामीले लगभग लगभग सिलेबस चाहिँ कभर गर्नुपर्ने छ। त्यसपछि चाहिँ तपाईँहरूको ल्याबको पार्ट चाहिँ स्टार्ट हुन्छ, ल्याबको पार्ट सुरु हुन्छ। र आवश्यक पर्यो तपाईँहरूलाई फेरि कुनै विषयमा थप कुराहरू आवश्यक पर्ने भयो भने, हामी त्यस्तो लाग्यो भने थप क्लासहरू 1-2 दिनको थप्न पनि सकिन्छ। तर अब भोलि हाम्रो यो फिनिसिङ हुन्छ है जिकेको चाहिँ। अनि जसले आइक्यू पढ्नुहुन्छ,
आइक्यू हुन्छ सर।
आइक्यू पढ्नेहरूको लागि ओके, ओप्पो साथीको आइक्यू पढ्नेहरूको लागि त आइक्यू त क्लास हुन्छ। आइक्यूको हामी लगभग 15 दिन जति आइक्यू पढ्छौँ, त्यो पार्ट बाँकी रहन्छ। ल तपाईँहरूको आइक्यू पढ्ने साथीहरूको लागि त म जोडी नै रहन्छु, आइक्यूको पार्ट हुन्छ। ल साइन्सको पार्ट यहाँ हेरौँ। साइन्सको चाहिँ मुख्य गरेर कुन आविष्कार यो अघि नै ओपन भइसकेको रहेछ। साइन्सको पार्ट
आइक्यू क्लास कति बजेबाट हुन्छ अनि?
यस्तो छ, हाम्रो सेड्युल मिलाउनुहुन्छ है, सरहरूले सेड्युल मिलाउँदै हुनुहुन्छ तपाईँहरूको। त्यसपछि चाहिँ हामी त्यो पार्ट गर्छौँ। ल यो एउटा मैले यो कोलम्बिया एकाडेमीको एउटा मेटेरियल मसँग भएको यो सेयर गरेको छु, तपाईँहरूलाई यो सेयर गर्छु। यो अलिकति ठ्याक्कै राम्रो खालको छ, हाम्रो सिलेबसलाई मिल्ने खालको। मैले यो कलेक्सन गरेर ल्याएको छु। अस्ति अस्तिको चाहिँ मेरो हो, यो चाहिँ मेरो होइन, नभए पनि यसमा केही राम्रा इन्फर्मेसनहरू छन्। यहाँ मेरो मैले नै बनाएको पनि यहाँ हुनुपर्ने हो साइन्सको पार्ट। ओके, यहाँ देखिनँ म, त्यो छ भने पनि तपाईँहरूलाई दुइटै मेटेरियल पठाइदिन्छु है। यहाँ हेरेर एउटा छ, मसँग भएको पनि छ। आइक्यूको चाहिँ अब बेलुका हुन्छ भन्ने भन्नुभएको छ सरले है। अब हाम्रो टाइम मिलाउँदै हुनुहुन्छ। तपाईँहरूलाई बेलुका 7 बजे नै स्टार्ट गर्दा 7बाट गरेर 8:30तिर छोड्दा ठिक हुने हो कि अथवा त्यसपछि गर्दा ठिक हुन्छ? 8 बजे या 7:30बाट 9:30, यो 9 नै ठिक हुन्छ?
सातैदेखि गरिदिनु।
हुन्छ सर।
7 बजेबाट 8:30सम्म सक्दाखेरि त्यो ठिकै हुन्छ होला होइन?
ठिक छ सर।
7:30 ठिक छ। ओके, ल त्यो सल्लाह नै गरौँला, त्यसमा फेरि सल्लाह गरौँला। ओके, ल फेरि सल्लाह गरौँला। एक दिन पहिलो दिन म टाइम भनिदिन्छु, त्यसपछि हामी सल्लाह गरौँला त्यसो हो भने। ओके, यो साइन्सको पार्ट चाहिँ यहाँ केही आविष्कारहरू छ। यहाँ मैले तपाईँहरूलाई सबै भनेर यहाँ सम्भव छैन। साइन्सको पार्ट तपाईँहरूले पनि सक्नुहुन्छ, मैले खालि गाइड गर्छु तपाईँहरूलाई। यहाँ फादर अफ साइन्स भनेर कसलाई चिनिन्छ, यस्तो खालको अल्बर्ट आइन्स्टाइन, यी कुराहरू तपाईँहरूले जान्नुहुन्छ। फादर अफ फिजिक्स भनेको यो भौतिक विज्ञान, भौतिक शास्त्रका पिता कसलाई भनिन्छ, Isaac Newton. Father of biology, अब यो त तपाईँहरूले बायोलोजीकै स्टुडेन्ट हुनुहुन्छ तपाईँहरू एक किसिमले भन्दाखेरि, ल्याब टेक्निसियन भने पनि अब यो बायोलोजीकै जस्तो पढ्नुपर्छ। केमिस्ट्री पनि तपाईँहरूलाई father of chemistry Robert Boyle, यो थाहा छ नि है तपाईँहरूलाई यो इन्फर्मेसनहरू कि पुरै नयाँ जस्तो लागेको छ
नयाँ छ।
तपाईँहरूलाई?
अलिअलि थाहा।
सजिलै यो थाहा छ जस्तो लाग्छ है मलाई चाहिँ यो, त्यही भएर मैले धेरै यसमा खालि तपाईँहरूलाई।
अरू नयाँ नै हो।
हजुर,
थाहा छ सरहरू, थाहा छ।
ल सबै तपाईँहरूलाई के हेर्नुपर्छ भन्नेसम्म म भन्छु। यहाँ सबैलाई सबै कुरा त थाहा छैन, तैपनि यो साइन्सको पार्ट चाहिँ तपाईँहरू धेरै जान्नुहुन्छ है। तपाईँहरूले यो पार्टहरू धेरै जान्नु भएको छ, किनभने तपाईँहरू साइन्स ब्याकग्राउन्डकै हुनुहुन्छ। तपाईँहरू केही ल्याबमा यो धेरै कुराहरू आउँछ। अब यो फादर अफ एक्सपेरिमेन्ट कसलाई भनिन्छ? अब यस्तो यस्तो कुरा साइन्समा त हामीले पढ्दैनौँ, जति साइन्स पढे पनि। तैपनि फादर अफ एक्सपेरिमेन्ट भनेको यो प्रयोग गरिरहने त्यही आर्किमिडिजलाई चाहिँ फादर अफ एक्सपेरिमेन्ट भनिन्छ है। यहाँ म के यसो हेर्छु, कहाँनिर आइराखेको या आउन सक्ने हुन्छ भनेर म हेर्छु। यो ब्लड ग्रुप चाहिँ एकचोटि फादर अफ यो ब्लड सर्कुलेसन भनेर सोधेको छ विलियम हार्वे। एक यो क्वेसन चाहिँ भर्खरै शाखा अधिकृतमा पनि सोधियो र पहिला पहिला पनि सोधिराखेको question हो। फादर अफ ब्लड सर्कुलेसन भनेर विलियम हार्वेलाई भनिन्छ। फादर अफ ब्लड ग्रुप भनेर कार्ल ल्यान्डरस्टिनलाई चिनिन्छ। यो ब्लड ग्रुपहरू यो थाहा थियो तपाईँलाई फादर अफ ब्लड ग्रुप भनेर?
थाहा छ सर।
Yes sir.
ए ओके, ल मैले धेरै भनिनँ है त्यसो भए। यहाँ मैले धेरै भन्नु पर्दैन, तपाईँहरूले नै धेरै जान्ने हुनुहुन्छ यस विषयमा। आइज्याक न्युटन, अब यो ग्राभिटेसनल फोर्सहरू, गुरुत्वाकर्षण भनेको ग्राभिटेसनल फोर्सहरू, त्यसपछि यो प्रकाशको, यो प्रकाशमा 7वटा रङ हुन्छ, त्यसलाई सबैलाई एकै ठाउँमा हाल्ने भने त्यो व्हाइट कलर हुन्छ भनेर भन्ने चाहिँ आइज्याक न्युटन हो। जोन डाल्टन परमाणुको सिद्धान्तका पिता। ल यो कुराहरू पनि थाहा छ?
No sir.
छैन सर।
ओके, ल त्यसो हो भने यो वैज्ञानिकहरूको नाम छ, तिनीहरूले के आविष्कार गरे, तिनले के सेक्टरमा योगदान गरे या कन्ट्रिब्युसन गरे भन्ने हो। यो ज्यामितिका पिता भनेर युक्लिडलाई चिनिन्छ। यो सापेक्षित घनत्वको सिद्धान्त भनेको आर्किमिडिज हो। यो कस्तो भने उनले कसरी पत्ता लगाए भने उनी बाथरुममा नुहाउनको लागि पसेका टबमा बस्दाखेरि आफ्नो वेट बराबरको पानी बाहिर निस्कियो। त्यो बाहिर निस्किँदाखेरि आर्किमिडिजले यो हाम्रो चाहिँ घनत्व, यो हाम्रो चाहिँ जति वेट हुन्छ या घन, त्यसले चाहिँ त्यो बराबरको पानी फाल्दो रहेछ भन्ने एउटा यो पत्ता लगाएको भन्ने गरिन्छ। आर्किमिडिजले चाहिँ सापेक्षिक घनत्वको सिद्धान्त निकाले। अर्को चाहिँ उत्तोलक भनेको लिभर हो है, लिभर हो। घिर्नीलाई के भन्छ इङ्ग्लिसमा? घिर्नी, त्यो इनारमा पानी तान्दाखेरि त्यो एउटा लगाएको हुन्छ नि घिर्नी, त्यसलाई के भन्छ इङ्ग्लिसमा? अहिले मैले बिर्सेँ ठ्याक्कै नाम। जे होस् यो लिभरको अनि त्यसपछि घिर्नीको सिद्धान्त पत्ता लगाएका पनि यिनै आर्किमिडिजले हो। कैँचीको आविष्कार गर्ने लियोनार्दो दा भिन्ची, उनले चाहिँ यो इन्जिनियरिङ, ज्योतिष विज्ञान, भूगोलशास्त्र यसमा पनि विज्ञता छ उनको चाहिँ, त्यो विषयमा पनि कन्ट्रिब्युसन मात्रै है यसमा खालि। यो जोन डाल्टन तपाईँहरूलाई सोध्न सक्छ यो क्वेसन, परमाणु सिद्धान्तका पिता को हुन्, अथवा यो इन्कम्प्लिट प्रेसरको प्रिन्सिपल हो, अपूर्ण चापको सिद्धान्त जोन डाल्टनले पत्ता लगाएका हुन्। हामीलाई यो विद्युत अवरोधको सिद्धान्त कतै कतै विद्युतका पिता ओहम भनेर पनि लेखिया छ, तर विज्ञानका यो सरी विद्युतका पिता भनेर धेरै जसो पुस्तकमा फेरि विद्युतका पिता भनेर फाराडेलाई भनेको छ, माइकल फाराडेलाई भनेको छ। ल अब यो ओहमको सिद्धान्त, ओहमको प्रिन्सिपल भनेको यो पत्ता लगाउने भनेका ओहमले पत्ता लगाए, ओहमको सिद्धान्त ओहमले पत्ता लगाए। Thomas Alva Edison father of invention भनिन्छ। धेरै आविष्कार गरेका उनले 1000 भन्दा बढी आविष्कार गरे, त्यही भएर उनलाई फादर अफ इन्भेन्सन, आविष्कारका पिता भनेर भनिन्छ। ल यो हेर्न सक्नुहुन्छ। अब लुई पास्चरको त मैले तपाईँहरूलाई भन्नै परेन, यो थाहा छ नि भनेर पनि सोध्दिनँ। लुई पास्चर तपाईँहरूलाई अब ल्याबको विद्यार्थीलाई लुई पास्चर को हुन् मैले भन्नु पर्दैन। चार्ल्स डार्विनले प्राकृतिक छनौटको सिद्धान्त, यो नेचुरल सेलेक्सनको कुरा भनेको यो चार्ल्स डार्विनले नेचुरल सेलेक्सनको प्रिन्सिपल पत्ता लगाए।
यिनी चाहिँ यो सिद्धान्तहरू पत्ता लगाउनका लागि ग्यालापागोस भन्ने टापुमा बसेर स्टडी गरेका हुन् है। 30 वर्ष स्टडी गरे भन्ने छ। यो चार्ल्स डार्विनले ग्यालापागोस टापुमा बसेर यो प्राकृतिक छनौटको सिद्धान्त पत्ता लगाए। त्यसमा चाहिँ अब जसले सङ्घर्ष गर्न सक्छ त्यो चाहिँ टिकिरहन्छ, सङ्घर्ष गर्न नसक्ने चाहिँ डेथ हुन्छ। यस्तै यो नेचुरल सेलेक्सनहरूको कुराहरू पनि अनि क्रम विकास, यो कन्टिन्युसली डेभलपमेन्ट, सानो कुराहरूबाट बिस्तारै बाँदरबाट मान्छे भएको भन्ने चाहिँ डार्विनले पत्ता लगाएका सिद्धान्तहरू हुन्। प्रकाशको गति, यो भनेको लाइटको स्पिड है, लाइटको स्पिड रोमरले पत्ता लगाए। अब लुई पास्चर, यो जर्म्स थ्योरीहरू सबै भ्याक्सिन, रेबिजको सुईहरू लुई पास्चरले पत्ता लगाए भने हाइड्रोजन ग्यास, यो अक्सिजन ग्यास जोसेफ प्रिस्टले है, जोसेफ प्रिस्टले अनि हेनरी क्याभेन्डिसले हाइड्रोजन ग्यास पत्ता लगाए। यसमा के भन्ने उपनाम छ भने केटी देख्दा बित्तिकै बिरामी हुने वैज्ञानिक को हुन् भन्ने क्वेसन आयो भने यिनै हेनरी क्याभेन्डिस भन्नु होला। कस्ता रहेछन् साइन्टिस्ट, केटी देख्दा बित्तिकै बिरामी हुने अरे। होइन, यो हाइड्रोजन पत्ता लगाउने मान्छे पनि हेनरी क्याभेन्डिस हुन्। यो तापको अविनाशिता भनेको के हो भने यो हिट भनेको त्यो नाश हुँदैन, कुनै न कुनै रूपमा रहिरहेको छ भनेको है अविनाशिताको सिद्धान्त। अनि केल्भिन भनेको यो थर्मोमिटरका पनि यिनीहरूले थर्मोमिटर यिनकै कन्सेप्टले आएको हो। तापको गतिवादी सिद्धान्त है केल्भिनले पत्ता लगाएका हुन्। ल, अब यहाँ भन्नुपर्ने अरू छैन। आविष्कारहरू छन् केही आविष्कारहरू, जस्तो यो प्रिन्सिपल अफ लिभर अघि नै आइसक्यो। क्वान्टम थ्योरीका प्रतिपादक चाहिँ यो म्याक्स प्ल्याङ्क हुन् है। म्याक्स प्ल्याङ्कले यो क्वान्टम थ्योरी निकाले, क्वान्टम थ्योरी म्याक्स प्ल्याङ्कले निकालेका हुन् भने radium theory Madam Curie, theory of relativity सापेक्षतावादको सिद्धान्त। यहाँ अघि आएको चाहिँ सापेक्षिक घनत्व हो साथीहरू। सापेक्षतावाद भनेको यो थ्योरी अफ रिलेटिभिटी भन्छ, यो Albert Einstein, father of science Albert Einstein. ल, यो आविष्कारहरू पढ्नु होला तपाईँहरूले। यसमा यो त पढ्नै पर्छ, यसमा खास त्यस्तो सूत्र फर्मुला भन्ने खास केही छैन। केही यसो अगाडि अगाडिको हेरेर बनाउनुहुन्छ भने आफै बनाउन सक्नुहुन्छ। टिभीका आविष्कारक जिएल बियर्ड हुन्। टेलिफोनको आविष्कारक ग्राहम बेल हुन्, अलेक्जेन्डर ग्राहम बेल। यो कुराहरू त थाहा छ होला तपाईँहरूलाई, होइन? टेलिफोनको आविष्कारक थाहा छ, टेलिभिजनको जिएल बियर्ड हुन्। डाइनामोको आविष्कारक भनेर यो नोबल पुरस्कार जुन छ नि, नोबल पुरस्कार भनेको यो अल्फ्रेड बर्नेट नोबेल, यिनैको नामबाट राखिएको। यिनले चाहिँ यो डाइनामाइट बनाए, डाइनामाइट है, डाइनामो भन्यो भने त्यो माइकल फाराडेले हो, डाइनामाइट भनेको पड्किने चिज। यो अमेरिकाले जुन जापानमा बम खसाल्यो त्यो बम खसालेको डाइनामाइटबाट बनाएको। डाइनामाइटको कन्सेप्ट भनेको अल्फ्रेड बर्नेट नोबेलले कन्सेप्ट दिएका हुन्। त्यो कन्सेप्ट दिइसकेपछि उनले अल्फ्रेड बर्नेट नोबेललाई मेरो प्रिन्सिपलले गर्दाखेरि यत्रा मान्छेहरू मरे भनेर अल्फ्रेड बर्नेट नोबेलले आफूले कमाएको जति सम्पत्ति एउटा ट्रस्टमा लगेर हाले। त्यसपछि त्यही ट्रस्टको नामबाट यो अहिले नोबेल प्राइज दिन थालेको, अहिले भन्दा पनि 1901बाट नै दिन थालेको। ल, ब्रेल लिपिको आविष्कारक लुइस ब्रेल। अब यहाँ मोटर गाडी भन्ने छ, oxygen Priestley, Joseph Priestley, battery Volta, generator dynamo. विद्युतका पिता यिनै हुन् है, माइकल फाराडे विद्युतका पिता, विद्युतका पिता है। ल, यो धेरै इन्फर्मेसन छ, तपाईँहरूले यहाँ हेर्नु होला। अब यो आइज्याक न्युटन, डाल्टन, यो तपाईँहरूलाई मैले हेर्ने जिम्मा। अब विभिन्न विद्याहरू छ, यो एनाटोमी भनेको शरीरको चिरफार गर्ने विज्ञान, यो त थाहा छ तपाईँहरूलाई पक्कै है। एनाटोमी भनेको यहाँ केही फरक कुरा छ। एपिकल्चर भनेको मौरीको अध्ययन गर्ने शास्त्रलाई या मौरीको विज्ञानलाई एपिकल्चर भनिन्छ। यो ब्याक्टेरियोलोजी मैले के भन्नु पर्यो तपाईँहरूलाई? जीवाणु सम्बन्धी विज्ञान, बायोलोजी, जियोलोजी, यो क्वेसनहरू यस्तो तपाईँहरूलाई यस्तो लोजी लोजी भनेर जियोलोजी, भाइरोलोजी भाइरस सम्बन्धी अध्ययन गर्ने शास्त्र, इन्डोस्कोपी शरीरभित्र हेर्न सकिने यन्त्र, ल यो भन्नु पर्दैन मैले पक्कै। भूकम्प कुन एकाइमा नापिन्छ? रेक्टर स्केलमा नापिन्छ। यो सामर्थ्य भनेको वाटमा नापिन्छ। सामर्थ्य भनेको चाहिँ यो वाटमा नापिन्छ। सामर्थ्य भनेको यसलाई ठ्याक्कै मलाई यो क्यापासिटी जस्तो हो, वा यो वाटमा नापिन्छ। चाप भनेको प्रेसर पास्कल युनिटमा नापिन्छ। त्यही भनेको युनिटको नाम हो यो, युनिटको नाम। पोटेन्सियल डिफरेन्स भनेको भोल्टमा नापिन्छ, पोटेन्सियल डिफरेन्स। लेन्सको सामर्थ्य भनेको लेन्सको क्यापासिटी चाहिँ डायोप्टरमा नापिन्छ, डायोप्टरमा। थाहा छ होला तपाईँहरूलाई यो हो। ल लेजर केही टेक्नोलोजी छ, यो सबै जान्नु परेन। टिस्यु कल्चरहरू छ, जेनेटिक इन्जिनियरिङ। म यो तपाईँहरूलाई यो पठाइदिन्छु, यो यी सबै मेटेरियलहरू पठाइदिन्छु, यो पनि पठाइदिन्छु है। यसमा मैले तपाईँहरूलाई यहाँ भन्नै पर्ने हेर्नुपर्ने भनेको यो खोप, रोग, पोषण। हजुर हजुर,
यसको भोलि गराउनु न त।
भोलि यसको एउटा यसलाई इन्डिङ गर्नु छ, त्यसपछि रिसेन्ट तपाईँहरूलाई ग्रुपमा राखेको समसामयिकको पार्ट, त्यसमा मैले थोरै भन्नुपर्ने छ। अब भोलिलाई यति राख्दा पनि हुन्छ, हुन चाहिँ भोलि नै हेरौँला नत्र।
भोलि नै गर्नु न, धेरै टाइम।